जेनजी आन्दोलनले नेपालमा रातारात धेरै कुरामा परिवर्तन गरेको छ। सडकदेखि सामाजिक सञ्जालसम्म युवा पुस्ताको एकमात्र स्वर गुन्जिएको छ, अब परिवर्तन चाहिन्छ। यो आन्दोलनले वर्षौंदेखि सत्ताको स्वाद चाखिरहेका पुराना राजनैतिक दल र राजनीतिज्ञलाई पाखा लगाउने प्रयास गरिरहेको छ। सत्ताबाट एकाएक विमुख भए पनि पुराना दलका शीर्ष नेताले सहजै नेतृत्व छाड्ने तत्परता देखाएका भने छैनन्। नेकपा एमाले, नेपाली कंग्रेस र नेकपा माओवादी केन्द्रभित्र नेतृत्व हस्तान्तरणको बहस त उठेको छ, तर बुलन्द बन्न सकेको देखिँदैन। यही बीचमा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले अध्यक्षबाट संयोजक बने भनेर पार्टीभित्र र बाहिर जनताको ध्यान मोड्न खोजिरहेका छन्। हिजो युद्ध मार्फत परिवर्तनको सपना देखाउने माओवादी केन्द्र किन परिवर्तनको धारमा हिँडिरहन सकेन? जनताको बलिदानले ल्याएको गणतन्त्रमा मिलीभगत रजाई गरेर जनतालाई धोका दिने काम मात्रै किन भयो? आजको द डायलगमा यी र यस्तै प्रश्नको जवाफ खोज्न माओवादी केन्द्रका नेता एवं पूर्व शिक्षा मन्त्री देवेन्द्र पौडेललाई निम्त्याएको छु। देवेन्द्र पौडेलज्यू, द डायलगमा यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद छ यहाँलाई पनि।
अब हिजो अस्ति तपाईसँग गरिने संवाद र आज गरिने बहस निकै पृथक र फरक रहनेछ, किनभने देश अस्तव्यस्त छ। तपाईहरूसँग पनि के गरौँ र कसो गरौँ भन्ने दोधारिक मानसिकता छ जस्तो लाग्छ। कताबाट स्टार्ट गर्दा राम्रो होला, राजनैतिकबाट?
अब यो ठिकै विषय तपाईँले उठाउनु भएको छ। हामी प्रतीक्षामा पनि छौँ। देशको अवस्था, देशको स्थिति कता जाँदै र कसरी सम्हालिँदैछ, कसले सम्हाल्दैछ भन्ने कुरा हामी चाहिँ हेर्दैछौँ। खालि एउटै मात्रै कुराको चाहिँ प्रतिवाद हाम्रो रहनेछ। देशभित्रकै शक्ति केन्द्रभन्दा बाहिरका शक्ति केन्द्रहरूको युवातो रूपमा विभिन्न बहानामा, विभिन्न शैली, विभिन्न तरिका, विभिन्न प्रसङ्गहरू उठाएर देशको राष्ट्रियता, देशको सार्वभौमिकतामाथि आँच पुग्छ भनेदेखि त सम्पूर्ण देशभक्त नेपालीहरू एक ठाउँ हुनुपर्छ। त्यसबाहेक चाहिँ यहाँभित्र हुने आलोचना, खबरदारी, विरोध का कुराहरूलाई सहजतापूर्वक चाहिँ ग्रहण गर्नुपर्छ। खालि एउटै मात्रै शर्त के हो भने ऐतिहासिक धरोहर, व्यावसायिक मान्छेहरू कसैलाई पनि अनावश्यक रूपमा तारो बनाएर आक्रोश पोख्ने काम जुन भएको छ त्यसमा चाहिँ सहमति जनाउन सकिँदैन। जेनजीका साथीहरूले, युवाहरूले उठाएको विषय, गरेको खबरदारी र देशमा चाहिँ कतै न कतै व्यथितिको राजनीति भयो, सङ्ग्रिनुपर्छ भनेर गरेको चाहिँ उहाँहरूको भावनात्मक आवेगलाई हाम्रो पूर्ण चाहिँ समर्थन छ। तर त्यो भावनात्मक आवेग चाहिँ घेराभन्दा बाहिर गएर हिंसा र तोडफोडमा परिणत भयो र कतिखेर के हुन्छ भन्ने कुरा अस्थिरताकै चक्रमा कालो बादल चाहिँ मडारिरहेको मैले अनुभूति गरेको छु।
सुरुमा सोधिहाले, जेनजी आन्दोलनले व्यक्तिगत रूपमा तपाईँले केही हानि नोक्सानी बेहोर्नु पर्यो?
अब व्यक्तिगत रूपमा म धेरै टिप्पणी गर्न चाहन्न। यत्रो क्षति नोक्सानी भएको बेलामा हामी चाहिँ भाडामा बस्ने मान्छेहरूका अलिअलि चाहिँ क्षति नोक्सानी, कोठाहरू तोडफोड भए होलान्, त्यो स्वाभाविक हो। मान्छेले चित्र चाहिँ विभिन्न प्रकारले गर्छन्। म तपाईँ मार्फत क्लियर के गर्न चाहन्छु, म अहिले पनि भाडामै बस्छु।
तपाईँ पनि भाडामा बस्ने आजको दिनमा?
मेरो बुवाले बनाएको जुन घर हो, आजका मितिसम्म मेरो त्यही घर गाउँमा छ। जसरी बाहिर मान्छेले टिप्पणी गर्छन् हाम्रो बारेमा, हाम्रो लाइफ चाहिँ पारदर्शी ढङ्गले बुझियोस् भन्ने कुरा पनि म राख्न चाहन्छु।
जेनजी आन्दोलनले दलहरू देशका रोग हुन् भनेको छ, तपाईँको पार्टी पनि त्यो रोगको एउटा हिस्सा बन्यो होइन पछिल्लो समय आएर?
अनि यो चाहिँ कस्तो भनेदेखि जेनजी पनि यो देशका भविष्यका कर्णधारहरू हुन्। उहाँहरूले यो देश निर्माण गर्ने सपना र सङ्कल्प आत्मबोध गर्नु जरुरी छ। यो कसैको चाहिँ बिर्ता वा पेवा वा स्थायी चाहिँ बपौती देश होइन। प्रत्येक नागरिक बालिक मताधिकार प्राप्त भइसकेपछि चुनावमा प्रतिस्पर्धा गर्ने, दल खोल्ने, आफ्नो चाहिँ एजेन्डा, मुद्दा र विषयहरू जनतामा सम्प्रेषण गरेर आउने लोकतान्त्रिक अधिकार सबैलाई छ। त्यसकारणले जेनजीका साथीहरूले उठाउनुभएका कतिपय कुराहरू जायज छन् र योभन्दा पहिला हामीले, तपाईँले जो राख्नुभएको छ, हामीले जेनजी नै भएर लड्या हो। अहिलेका जेनजी साथीहरूलाई, युवाहरूलाई हाम्रो अनुरोध छ, हामी नै जेनजी भएर अन्यायका विरुद्धमा, अत्याचारका विरुद्धमा, जाली तमसुक चाहिँ ग्रहण गर्ने गाउँका जाली फटाहा विरुद्धमा र बोल्ने, लेख्ने, अभिव्यक्ति गर्ने, आलोचना गर्ने स्वतन्त्रता थिएन। म आफै चाहिँ 6-7 पटक जेल बसेको छु। हिसाब गर्दा 5-6 वर्ष सबै जोड्दा जेल बसेको मान्छे हुँ। त्यो चाहिँ कुनै कसैका विरुद्ध गरेर होइन, बोलेका आधारमा हामी चाहिँ जेल बस्ने अवस्था थियो। सम्भवतः आजका जेनजी पुस्ताहरूले त्यो हामीले भोगेको पीडा आज छैन। आज चाहिँ भ्रष्टाचार भयो, नेताहरू चाहिँ को जीवनशैली अपारदर्शी भयो र यसलाई चाहिँ ठिक ढङ्गले पारदर्शी हुनुपर्छ, देशप्रति जिम्मेवार हुनुपर्छ भनेर उहाँले गरेको खबरदारी एकदम लाइक समर्थन छ। तर कसले जिम्मा सम्हाल्ने त भन्दा विरोध मात्रै प्रमुख कुरा होइन, अधिकारको खोजी गर्ने मात्रै प्रमुख कुरा होइन, कर्तव्यको पनि पालना गर्नुपर्छ। त्यस कारणले हामी कुनै बेला हामी पनि जेनजी भएर कसैका विरुद्ध आन्दोलन गरेका थियौँ भने हाम्रो पुगेन भनेर अहिलेका जेनजीहरूले तपाईँहरूको पुगेन अब हामी गर्छौँ भनेर सम्हाल्नुहुन्छ भनेदेखि एकदम चाहिँ हाम्रो सहानुभूति समर्थन तयार छौँ, एकदम आत्मालोचना हुन तयार छौँ।
आत्मालोचित हुन तयार हुनुहुन्छ तपाईँ?
जति गरियो अब तपाईँहरूको पुस्ताले गर्न सक्नु भएन, अब चाहिँ हामीले गर्छौँ भनेर जेनजीका साथीभाइहरू चाहिँ सक्रियतापूर्वक देश सम्हाल्न आउनुहुन्छ भनेदेखि हाम्रो पुरै सहयोग रहन्छ।
हिजोका जनयुद्धका नायकहरू, सहनायकहरू आजको नागरिकका चाहिँ असन्तोषका नायक किन बने?
अब यो पनि जति समाजमा टिप्पणी र चित्रण गरिएको छ ती सबै कुरा तपाईँ आफै पत्रकार हुनुहुन्छ, एकदम चाहिँ सबै कुरा तथ्यमा छैन। हाम्रो सिंहदरबार जल्यो, हिल्टन होटलहरू जले, देशभरिको व्यवसायी मान्छेहरूको पनि जले, सर्वोच्च जल्यो, होइन?
सर्वोच्च जल्यो, अख्तियार जल्यो, करिब करिब 440 भन्दा बढी संरचना जल्यो।
त्यसमा आक्रोश पोख्ने कुरा र संसद भवनै जल्यो जुन चीन सरकारले बनाइदिएको थियो, त्यहाँ जाने मान्छे त सबै खराबै हुन् भनेर चित्रण गर्ने कुरा जसरी लगातार सम्प्रेषण भयो, होला खराबी छ, सचिन पर्ने कुरा थियो छ, तर त्यसको निम्ति चाहिँ अलिक फरक ढङ्गले हामीले मुभमेन्ट गर्नु पाएको भए हुन्थ्यो।
सच्चिन पर्ने थियो भन्ने कुरा त रियलाइजै थियो होइन, त्यति बेलादेखि नै थियो होइन?
होइन, एकदम रियलाइज हामी सचिनु पर्ने थियो भन्ने रियलाइज छ। हामी आफै पनि जेनजीका साथीहरूले तपाईँ मार्फत चाहिँ सुन्नुहुन पनि म अनुरोध गर्न चाहन्छु, हाम्रो पनि त्रुटि कमजोरी गल्ती भयो, हामी सचिनुपर्छ भनेर पछिल्लो पटक हामी जनतासित आत्मालोचनासहित गएका थियौँ। मध्यपहाडी लोकमार्गको प्रसङ्गमा होस् या हुलाकी राजमार्गको प्रसङ्गमा होस् या होइन, त्यो प्रसङ्गमा हामी चाहिँ कसैका विरुद्ध भन्दा पनि आफै सच्चिएर हामी अब जनतामा फर्किन्छौँ, हाम्रो पनि त्रुटि समस्याहरू रहे भनेर हामी जाँदै थियौँ। त्यही बेलामा जेनजीको मुभमेन्ट आयो, त्यो हामी त्यो ढिलो ढिलो भइसकेको रहेछ।
तर धेरै ढिलो भइसकेको रहेछ।
हो, तपाईँले ठिकै कुरा गर्नुभयो, त्यो ढिलो भइसकेको रहेछ। त्यसले एउटा चाहिँ गम्भीर प्रकारको शिक्षा, युनिभर्सिटीमा पढेको भन्दा पनि ठुलो शिक्षा जेनजीले उठाएको भावनात्मक आवेगात्मक चाहिँ पक्षले हामीलाई दिएको छ।
एउटा कुरा पौडेलजी, तपाईँहरूका कारण जेनजी आन्दोलन जन्मिएको होइन र? किनभने युवाले तपाईँहरूमा भविष्य देखेनन्। अर्को कुरा भन्दा जनतालाई दलले धोका दिइरहे, धोकाले असन्तुष्टिको पारो बढेर विस्फोट भइरह्यो।
अब यो चाहिँ म तपाईँलाई के राख्न चाहन्छु भने अहिलेका दल जो चाहिँ प्रतिनिधि सभा विघटन भएर अथवा अहिले साइडमा छन्, यी दलहरू त्यत्तिकै कसैले दिएर आएका होइनन्। यी दलहरू पनि एक एक गरेर मतदानैमा जनताले गरेर, जनताले भोटै हालेर जननिर्वाचित गरेर, कहीँ षड्यन्त्र छैन, कहीँ कसैले बुथ क्याप्चर गरे होइन, अहिले कहीँ कसैले लखेटेर चाहिँ एकतर्फी मत हाले होइन, त्यो एकाध रूपमा त्यो पनि भयो कहाँ सम्भव छैन।
जननिर्वाचितै हुन्, 79को प्रतिनिधि सभा निर्वाचनमा जितेर आउनुभयो। भयो होला एकाध रूपमा बुथ क्याप्चर पनि भए, कता बन्दुक पड्किए, गोली पड्किए, मारिए, अब त्यो त भयो होला।
त्यो चाहिँ अलिअलि आंशिक रूपमा संसारभरि लोकतान्त्रिक देश भन्ने पनि अलिअलि छिटपुट चाहिँ आंशिक घटनाहरू हुन्छन्, तर जनताले एक एक गरेर भोट हालेर त्यो भोटमा पनि कहीँ छोइयो भनेदेखि चाहिँ यो सही छै छैन भनेर भेरिफाई गरेर फाइनल गरेर आएका दलहरू हुन्। त्यस कारणले जननिर्वाचित दलकै हैसियतमा आएका हुन्, तैपनि युवा पुस्ताको भावनालाई दलहरूले गम्भीरतापूर्वक ग्रहण गर्न, लिन र आफूलाई चाहिँ करेक्सन गर्ने कुरा सच्याउन सकेका रहन्छन् भन्ने कुरा त्यसले प्रकट गरेको छ र त्यसले चाहिँ आत्मालोचनाको एउटा गम्भीर पाठ चाहिँ हामीलाई दिएको छ। तर अब दल अहिलेका दलहरूलाई निषेध गरेर, बाइपास गरेर वा राजनीतिक दललाई कु गरेर चुनाव, राजनीतिक दललाई प्रतिस्पर्धाको वातावरणभन्दा फरक ढङ्गले जान्छौँ भनेर प्रतिशोध, राजनीतिक दलहरू र युवाको रूपमा चाहिँ कहीँ कतै यिनलाई चाहिँ ठेगान लगाउँछौँ भनेर गरिएका चाहिँ प्रोभोकहरूको तरिकाले देश लेखेर राख्नुहोला अन्तहीन द्वन्द्वतिर जान्छ। जेनजीका पुस्ताहरूलाई हामी के अपिल गर्न चाहन्छौँ भनेदेखि देश अन्तहीन द्वन्द्वतिर गयो भने पर्यटक आउँदैन। अलिअलि लयमा पर्यटकहरू आउन थालेका थिए, पूर्वाधार विकास हुँदैन, लयमा पूर्वाधार हुन थालेको थियो। त्यसपछि गएर तपाईँको कतिपय चाहिँ रोजगारी सिर्जना हुने कुरा चाहिँ हुन सक्दैन। झन् जेनजीका साथीहरूले हामी विदेश जानुपर्ने भनेर जसरी कुरो उठाउनु भएको थियो, झन् चाहिँ विकराल स्थिति बन्न सक्छ। त्यता जान नदिनको निम्ति निकै परिपक्वतापूर्वक फुकेर चलेर अगाडि बढ्न हामी अनुरोध गर्न चाहन्छौँ।
अस्ति तपाईँ कहाँ लुक्नुभयो यो बिचमा, यो आन्दोलनको मुभमेन्टको बिचमा?
तपाईँले भने जस्तो म लुक्या होइन, म घरमै थिएँ। छिमेकीहरूले सुझाव दिनुभयो, म काठमाडौँमै थिएँ, काठमाडौँमै थिएँ।
कहाँ हुनुहुन्थ्यो? काठमाडौँ हुनुहुन्थ्यो वा बाहिर हुनुहुन्थ्यो?
आफू बस्ने ठाउँमा त बस्ने वातावरण त बनेन।
तपाईँले भने जस्तै चाहिँ
होइन, कतिपय धेरै नेताहरूलाई मैले यहाँ ल्याएर सोधेको छु, कतिपय चाहिँ सिंहदरबारभित्र बस्नुभयो एक रात, कतिपय कता निस्कनुभयो।
तपाईँले भनेको कुरा ठिक हो। होइन, सिंह बस्नुभयो, प्रतिकूलै थियो, असहज चाहिँ स्थिति थियो। तपाईँकामा आउँ कि नाम भन्ने कुरो पनि मैले असहज फिल गरेर पनि आएँ, तपाईँ चिनजान भएको हुँदा किन जाने भन्ने पनि छ हामीलाई। यो गएर के भन्नु, किन जाने त, हामीले मात्रै गर्नुपर्छ भने के ठेक्का छ र?
गएर के भनौँ भन्ने पनि छ अहिले।
म तपाईँलाई भन्दाखेरि म घमण्ड भएर भने होइन कि पञ्चायत फाल्नु पऱ्यो भनेर हामी हिँड्यौँ भूमिगत भएर। त्यसपछि चाहिँ राजतन्त्रले निरङ्कुशता अपनायो, अब पूर्वाधारका विकास गर्न सकेन, यसलाई फालेर चाहिँ लोकतन्त्र ल्याउँ भनेर हामीले भूमिका दिनु पऱ्यो। त्यो गर्दा पनि भएन भनेर सशस्त्र सङ्घर्षमा हामीले जानु पऱ्यो। अब अहिले पनि तिमीले भएन भनेदेखि त नयाँ साथीहरू आएर गर्दा हुन्छ नि। म अस्ति गाउँ गएको थिएँ, तपाईँले जनतालाई भेटेँ होइन, जेनजीले भने अनि हामी विस्थापित हुन्छौँ।
जेनजीले भने यही त होला नि, तपाईँहरू पनि विश्राम लिनुहोस्, अब आराम गर्नुहोस्, बस्नुहोस्, सल्लाहकार बन्नुहोस् भने होला।
अनि त्यो गाउँका जेनजीका साथीहरूले भन्नुभयो अब तपाईँले गर्नु, जति बाटा स्कुल चाहिँ गोरेटा जति हामीले बनाइयो प्रयत्न गरियो, मैले भने अब तपाईँहरूको पालो, हामीलाई गाली नगर्नुहोस्, तपाईँहरू गर्नुहोस्।
तपाईँले भन्नुभयो गाउँका जेनजीहरूलाई? ए
कच्ची बाटा बनाएका छन्, पिच गर्नुहोस्, स्कुल बनाएका छन् राम्रो बनाउनुहोस्, हस्पिटलका लिए पूर्वाधार बनाएका छन्, चिकित्सकहरू ल्याएर छन् व्यवस्थित गर्नुहोस्, प्लिज हामीलाई गाली नगर्नुहोस्, अब तपाईँहरूले पनि सम्हाल्नुहोस्, तपाईँहरू पनि देशको भनेर मैले एकदम चाहिँ खुसी साथ मैले चिनेकै चाहिँ भाइ बहिनीहरू थिए।
भनेर आउनुभयो जेनजीलाई। तपाईँ ब्याक हुन तयार भन्नुभयो,
ब्याक हुन हामी तयार छौँ,
तपाईँ पो तयार हुनुहुन्छ, तपाईँका पार्टीका अन्य नेताहरू, तपाईँका पार्टीका अध्यक्षहरू होइन, कोही पनि हुनुहुन्न नि।
हाम्रो पार्टी पनि तयार छ, हाम्रो अध्यक्ष पनि तयार हुनुहुन्छ, तर विधि हिसाबले ब्याक हुने भने छोडेर हात ठडाएर हिँड्ने कुरा त भएन नि। महाधिवेशन गर्नु पर्यो होइन त, निर्वाचित प्रक्रियाद्वारा नेतृत्व चाहिँ हस्तान्तरण गरेर नेतृत्व हस्तान्तरण गर्ने कुरा चाहिँ कसलाई दिने फलानालाई गर भनेर त कसैले कसैले मान्दैन नि त। त्यसको निम्ति चाहिँ सबभन्दा छिटो महाधिवेशन निर्णय गरिसकेका छौँ हामीले। महाधिवेशनबाट चाहिँ प्रक्रिया पुरा छोड्छु भन्नुभएको छ। हामीले चाहिँ सबै पद छोडिसक्यौँ। हाम्रो उमेर र हाम्रो पुस्ताले हामीले भनेका छौँ अब हामीलाई आवश्यक पऱ्यो भने एडभाइजरी भूमिका लैजानुहोस्, आवश्यक परेन भनेदेखि हामी रिटायर भएर बस्छौँ, हामीले गरिरहनुपर्छ भन्ने केही छैन, हामीले प्रश्नै भनेका छौँ।
माओवादीले जुन क्रान्तिको बिउ रोप्यो त्यो आज सत्ताको रुखमा परिणत भएर चाहिँ यो परिणति सिर्जना भयो, मात्र भर्याङ बन्यो। तपाईँहरूका एजेन्डा, तपाईँहरूका सिद्धान्त सत्ताको भर्याङ बनेर आज यो परिणति बेहोर्नु पर्यो, स्वीकार्नुहुन्छ?
स्वीकार्दैन त।
किन?
माओवादीका त्रुटि कमजोरी छन्, सच्चिन पर्छ, अलिकति चाहिँ डेलिभरी दिने विषयमा आफूले पनि जिम्मेवारी लिएको विषयमा म तपाईँलाई आउँदैछु, तपाईँलाई आउँदैछु, पाउनुहोस्, मलाई भन्न दिनुहोस् के, मलाई भन्न दिनुहोस्, त्यो कुरा चाहिँ मलाई भन्न दिनु न, त्यो कुरा चाहिँ म स्वीकार गर्छु।
62-63को आन्दोलन, 64को चुनाव निर्वाचन र आजसम्म आइपुग्दाखेरि होइन प्रत्यक्ष परोक्ष रूपमा सत्ताकै भर्याङ बन्यो क्या।
तर नेपालमा माओवादी आन्दोलनले अगाडि आन्दोलन नगरेको भए जेनजीले चाहिँ राँको बोकेर अथवा जेनजीको नाममा कसैले राँको बोकेर सिंहदरबार गेटभित्र छिर्ने अवस्था हुन्थेन। पारिपट्टि नै चाहिँ भद्रकाली मन्दिरभन्दा उतापट्टि जान सक्ने स्थिति, त्यहीँ गोली हानेर भेटिने स्थिति हुन्थ्यो। त्यति कुरा त उठायो नि त माओवादीले। त्यस कारणले व्यक्तिको अभिव्यक्तिको स्वतन्त्रता, नागरिकले आफ्नो अधिकार खोज्ने कुरा र अधिकार खोज्नको निम्ति अगाडि बढ्ने र निर्वाचित प्रक्रियाद्वारा अहिलेको चाहिँ सुशीलाजी आउनुभयो प्रधानमन्त्रीको रूपमा, कोही महिलाहरू चाहिँ के अरे सभामुख भए, कोही महान्यायाधिवक्ताहरू भएर आउनुभयो, कोही चाहिँ जनताका छोराछोरीहरू राष्ट्रपति हुने अवसर प्राप्त गर्नुभयो, एकजना मधेसको चाहिँ छोरा राष्ट्रपति भएर चाहिँ जानुभयो, अहिले अर्को हुनुहुन्छ, एकजना महिला आउनुभयो, उहाँ पनि सामान्य जीवनको हो।
महान्यायाधिवक्तादेखि लिएर हरेक हुनुभयो।
यो स्थिति चाहिँ माओवादी आन्दोलनले सुरुवात गरेको हुँदाखेरि जनताका छोराछोरीहरू राज्यका स्टेक होल्डर हुने ठाउँमा पुग्ने अवसर चाहिँ बाटो चाहिँ सिकाएको त्यो कुरा होइन हो।
माओवादीको सशस्त्र द्वन्द्वले भन्नुहोस् वा जनयुद्धले भन्नुहोस् ल्यायो। त्यो 72सम्मले दियो मानौँ ल, 72देखि 82का वर्षहरू, 10 वर्षहरू
त्यो कुरा तपाईँले नमान्नु होला, नेपालको इतिहासमा हजार वर्षसम्म पनि त्यो कुरा लेखिन्छ
हामी मान्न तयार छौँ, तर 72देखि 82का वर्षहरू
होइन, हजार वर्षसम्म लेखिन्छ। जेनजीले पनि बुझ्नुपर्छ, जेनजीका साथीहरूले पनि, युवाहरूले पनि बुझ्नुपर्छ। अहिले उहाँहरूले आन्दोलन गर्नुभयो, सरकार बनाउनु भएको छ, सरकारमा ल्याउनु भयो, प्रधान न्यायाधीशबाट रिटायर भएकै चाहिँ व्यक्तिले ल्याउनु भयो। यद्यपि अहिले व्यक्तिगत रूपमा उहाँको विरोध होइन, तर रिटायर भएकै ल्याउनु भयो नि, मन्त्री ल्याउनु भयो, रिटायर भएकै चाहिँ
उमेरले तपाईँभन्दा जेठो हुनुहुन्छ उहाँ सुशीला कार्कीजी।
मभन्दा धेरै जेठो हुनुहुन्छ। अनि हामीले पनि त हेरौँला नि त, हेरौँला भने मैले कुनै प्रतिशोध साध्ने भने होइन, जिम्मेवारी बोध पालन गर्ने कुरा हेरौँला भने होइन, त्यो होइन, विरोध होइन, सहयोग गर्छौँ हामी।
कसरी चलाउँछौ सरकार हेर्दैछौ भन्न खोज्नु।
हामी देश यदि विकास निर्माण सुशासन समृद्धिको बाटोतिर जान्छ भने रिसाएर चाहिँ ठुसिएर हेरौँला भने होइन, हामी सहयोग गर्न तयार छौँ। तर भनेर विरोध गरे जस्तो सजिलो छैन, सम्हाल्नलाई सहज छैन, सबैलाई समेटेर लिएर जानलाई। अहिलेको भूराजनीतिक अवस्था, अहिलेको यो जटिल अवस्थामा चुनाव गरेर सम्हालेर सबैलाई लिएर जाने कुरा सहज छैन।
एक पूर्व सुरक्षा अधिकारीको अन्तर्वार्ता तपाईँले सुन्नुभयो सुन्नु भएन कुनै एउटा सञ्चार माध्यममा, तपाईँले अघि भन्नुभएको थियो जीवनशैली धेरै परिवर्तन भयो, भ्रष्टाचार भयो, करप्सन भयो, अलिकति तडक भडक बढी भयो भन्दै गर्दा प्रचण्डको घरबाट 2 ट्रक रकम ओसारिएछ अरे।
म यो बारे धेरै भन्न चाहन्न, एउटै मात्रै कुरा के भन्न चाहन्छु भनेदेखि त्यो 2 ट्रक उहाँले कहाँ देख्नुभयो, त्यो कहाँ गयो? ट्रकमा हालेको झोला हालेर लिएर गयो भए त भूमिगत चाहिँ इन्डियाबाट बाटोबाट खेतबाट छिरे होला भन्नु होला।
2 करोड 2 ट्रक भन्नुभएको छ उहाँले,
2 करोड 2 ट्रक, एउटा त त्यो शब्दै मिल्दैन।
तर 2 करोड 2 ट्रक त हुन सक्दैन।
मलाई भन्नु, 2 करोड 2 ट्रक, एक त त्यो शब्दै मिल्दैन। उहाँ जतिको व्यक्तिले चाहिँ त्यो क्वाइनमा हो कि त्यो चाहिँ नगदमा हो कि, अनि 2 ट्रक पैसा ट्रकमा हालेको पैसा कहाँ चाहिँ गयो होला त? कसैले देखेन? वरिपरि गाउँका मान्छेहरू छैनन्। यस्ता हावादारी कुरा म तपाईँलाई भन्न चाहन्छु, यस्ता हावादारी कुरा गरेर पनि हो होइन होला।
प्रचण्डका घरबाट खुमेलटारबाट 2 करोड 2 ट्रक रकम निकालियो।
प्रचण्ड सचिनुपर्छ, प्रचण्ड जनताप्रति फर्किनुपर्छ भन्ने कुरा मैले माने, उहाँले रियलाइज गर्नुपर्छ भन्ने कुरा नै माने। तर 2 ट्रक पैसा जेन्जी आन्दोलन हुँदैछ भने पहिले नै थाहा पाएर चाहिँ लिएर गयो भन्ने यस्ता हावादारी, यस्ता बगमफासे कुराको पछि म लाग्दैन। यस्तै कुराले पनि समाजलाई बाँडेको छ, समाजलाई बाँडेको
सम्भव हुन सक्दैन 2 ट्रक पैसा प्रचण्डको घरबाट,
हुनै सक्दैन त्यो। मलाई यो कुरा नसोध्नुहोस्, मलाई एक रौँ पनि विश्वास छैन।
शेरबहादुर देउबाजीको घर
2-4 लाख 10-20 लाख भेटियो भने पताउन सकिन्छ,
करोडसम्म पत्याउन सकिएला एउटा अध्यक्षको घरमा होइन।
करोडसम्म पताउन सकिएला, त्यो पनि मैले भन्दिनँ। तर चाहिँ 2 ट्रक पैसा मान्छेले घर राख्छ अहिलेको 21औँ शताब्दीमा? राष्ट्र ब्याङ्कले छाप्दैन 2 ट्रक, राष्ट्र ब्याङ्कले छाप्दैन। अनि यस्ता हावादारी कुरा त्यत्रो जिम्मेवारी ठाउँमा बसेका मान्छेले चाहिँ सम्प्रेषण गर्ने, अनि कतिपय हाम्रा नेपालका भाइ साथीहरूले चाहिँ त्यही कुरा पताएर पछि लाएर हिँडेर झन् समाजलाई प्रभोग गर्ने र अराजकता र प्रतिशोधतिर जाने भाग यस्ता कुराले केही गर्दैन। बरु जेनजीले उठाएको तिमीहरू चाहिँ सम्पत्ति सार्वजनिक गर, छोराछोरीको स्थिति के हो सार्वजनिक गर, तिमीहरू के खान्छौ के लाउँछौ केमा हिँड्छौ जनताले चाहिँ थाहा पाउने गरी गर भनेर गरेको खबरदारी ग्रहण गर्न योग्य छ। तर यस्ता हावादारी कुरा गरेर यो चाहिँ प्रभोग गर्ने भए केही पनि काम हुँदैन।
माओवादीहरू कतै सत्ताको मातले पनि बिग्रिएका हुन्। मैले एकचोटि लिवाङको एउटा पूर्व लडाकु दम्पतिको कथा सुनेको थिएँ। कतिपयको अवस्था त्यहाँसम्म पुग्यो र कतिपयको अवस्था तपाईँहरू जस्तै जस्तै पनि भयो।
अब यो चाहिँ तपाईँले भने जस्तै त मलाई लाग्दैन, तपाईँले भने जस्तै चाहिँ सबै टोटल होइन।
कतिपय नेताहरूको त जीवनशैली त उतार चढाव नै रह्यो नि।
त कति भयङ्कर चाहिँ को खरबपति भयो मलाई देखाउनु न। कोही कोहीले एउटा दुईवटा चाहिँ 5-7 कोठे घर काठमाडौँमा बनायो होला, गएर छानबिन गरे, धेरैले बनायो भने गएर हेर्नुहोस्, छानबिन गरे हुन्छ नि, अख्तियार छ, सम्पत्ति शुद्धिकरण छ, अहिले बनाउनु भनेको छ सरकारले, होइन पक्नुहोस् है, को भर्ती छन्, को भर्ती भएको छन्।
कोही कोहीले होइन, धेरैले नेतृत्वमा त्यही अख्तियारमा आफ्नै नेता कार्यकर्ताहरू भर्ती केन्द्र भए उनीहरूले गर्नै सक्दैनन् भनियो क्या पछिल्लो समय त।
त्यस कारण यो अलिकति कस्तो हो भनेदेखि यति धेरै प्रोभोक गरियो कि हिल्टन होटेल शेरबहादुरको छोराको हो भनेर जसरी चाहिँ हिल्टन होटेल जल्यो, पक्नुहोस् मलाई भन्न दिनुहोस् होइन, यस प्रकारका चाहिँ प्रोभोक गर्ने कुराहरू तपाईँलाई भने होइन मैले, यस प्रकारका प्रोभोक गर्ने कुरा, असत्यको पछि दौड्ने कुरा, मिनबहादुर जस्ता व्यवसायी जसले नाङ्लो व्यापारीबाट दुःख मेहनत गरेर चाहिँ आइरहेका थिए, उनको चाहिँ सबै चाहिँ अरबौँ सम्पत्ति क्षति भएको छ।
अख्तियारको अहिलेको प्रमुखको अवस्था तपाईँलाई राम्रोसँग थाहा छ नि। त्यो हामीले भनेका छैनौँ, त्यसको बारेमा टिप्पणी पनि भएको छ धेरै। एकदमै गलत हो त्यो चाहिँ।
अनि यही कुरा हाई हाई भनेर हामीले रमाइ त गर्ने हो भनेदेखि त समाज कहाँ जान्छ? हो, मैले के भन्न चाहन्छु भने जेनजीका चाहिँ युवा साथीहरू होइन, जेनजीका चाहिँ युवा पुस्ताहरूले यस प्रकारको प्रभोगमा नलाइकन सरकारलाई परिपक्वतापूर्वक परिचालन गरेर, दलहरूलाई खबरदारी गरेर, दलहरूका मान्छेहरू अपारदर्शी छन्, लुकाए छिपे बदमासी गरेको भ्रष्टाचार गरेको कहीँ छ भनेदेखि छानबिन गर्ने निकाय संस्था बनाएर त्यसले छानबिन गरेर मान्छे उडेर जान सक्दैन, मान्छेले बोकेर जान सक्दैन सम्पत्ति घ्याम्पोमा हालेर, यहीँ होला नि त कहीँ न कहीँ, कि ब्याङ्कमा होला कि चाहिँ कहीँ लगानीमा होला, कहीँ के होला, त्यसको छानबिन गर्ने कुरातिर प्रभोग नगरिकन जाने कुराले पारदर्शी हुन्छ समाज।
भोलि देश बन्नलाई त्यही भाटभटेनी पनि चाहिन्छ, त्यही हिल्टन पनि चाहिन्छ। तर देउबाजीको घरमा त धेरै भेटिएछ नि,
त्यो मैले भन्दिनँ, त्यो सम्बन्धित चाहिँ देउबाजीको परिवारले भन्ला, त्यो जति पनि सामाजिक सञ्जालमा आएका विषयहरू छन् सबै पत्याउने खालका छैनन्।
तपाईँले हेर्नुभयो नि त्यहाँ।
त्यस कारण त्यसमा चाहिँ मैले भन्न चाहन्न। जुन छानबिन समिति सरकारले बनायो, मलाई सक्नु दिनु न, मलाई भन्न दिनु न, होइन मलाई भन्न दिनु न, सरकारले छानबिन समिति बनाएको छ पैसाको बारे, होइन, ती नोट के हुन् कसो हुन् हुन् कि होइन भने त्यो बोल्ला नि पहिले, हामी किन बोल्ने, हामी बोल्ने होइन नि, हामीलाई थाहा छैन त्यो कुरा।
तर नेताको घरमा पैसा हुन्छ भनेर भन्थे धेरैले होइन, कतिपयको घरमा त देखिए। छानबिन समितिले त्यो कुरा बाहिर ल्याओस् होइन, कस कसको घरमा पैसा थियो
छानबिन समितिले होला। अनि त्यो त्यसले चाहिँ प्रचण्डले जेनजी आन्दोलनभन्दा पहिले 2 टक पैसा लिएर गएको पनि छानबिन गरोस् कि त्यो भन्नेलाई चाहिँ कारवाही हुनुपर्छ, कटघरामा उभिएर छानबिन गर्नु पऱ्यो, उसले भन्नु पऱ्यो नि त, असत्य कुरा भन्न पाइन्छ कसैको बारे।
भन्ने मान्छेलाई नै कटघरामा उभ्याएर छानबिन होस्।
हो। त्यसो भएर कसका घर पैसा थियो थिएन भन्ने कुरा पनि तपाईँले चाहिँदैन
तपाईँहरूको पनि ध्यानाकर्षण भइसकेको छ, सचिवालयले विज्ञप्ति जारी गरिसकेको छ, माओवादी प्रचण्ड सचिवालयले।
होइन। त्यो चाहिँ त्यस प्रकारको तपाईँले यही कुरालाई धेरै बढी सोध्नुभयो, त्यो कुरा तपाईँलाई पत्यार लाग्छ?
होइन, तर धेरैले चाहिँ प्रचण्डसँग 6 पैसा भन्छन् क्या।
होइन, तपाईँलाई पत्यार लाग्छ त्यो? तपाईँले पत्याउनुहुन्छ भनेदेखि होइन, तपाईँसँग तपाईँले त्यो कुरा तपाईँले नै पत्याउनुहुन्छ भने तपाईँसित बसेर कुरा गर्नुको पनि अर्थ छैन क्या।
दुई ट्रक पैसा त हामी पनि पत्याएनौँ, तर दुई ट्रक पैसा चाहिँ कसरी आयो? म पत्याइनँ 2 करोड 2 ट्रक पैसा गयो भनेर पत्याइनँ, तर जिम्मेवार मान्छेले भनिसके पछाडि त प्रश्न त उठ्यो।
त्यो दुई टक पैसा जो त्यतिको त्यही जिम्मेवार मान्छेले त्यस्ता कुरा गर्ने उहाँले भन्न सक्नु पऱ्यो नि त। त्यो ट्रक कहाँ गयो, ट्रक कहाँ गयो, उडो ट्रक
तपाईँहरूले खोज्नु पर्यो, उहाँले खबरदारी गर्नुहोस्, खोज्नुहोस्, खोज्न भन्नुहोस्।
वा इन्डिया गयो नाकाबाट। यस्ता चाहिँ हावादारी कुराको पछि कृपया होला प्रचण्ड सचिनुपर्छ भन्ने दोहोऱ्याएर भने सचिनुपर्छ नेताहरू भन्ने कुरा चाहिँ हामी मान्छौँ, त्यो जेनजीले उठाएको भावना विषयको ऐक्यबद्धता छ। तर यस प्रकारका भ्रमात्मक कुरा गरेर आज त त्यो भ्रमको कुरा गरिएला, भोलि अर्को अहिले सरकारको जिम्मा अर्काले सम्हाल्नु भएको छ, भोलि जेनजीका साथीहरू मन्त्री हुनुहोला, उहाँको बुवा हजुरबाले कमाएको चाहिँ घर घडेरी सम्पत्ति कतै होला, अर्काले प्रश्न उठाउला। यो अराजकतातिर समाजलाई लानु हुँदैन, खालि यति भन्न चाहन्छु।
23 गतिको अवस्था कसका कारणले आयो? तपाईँहरू प्रतिपक्षमा हुनुहुन्थ्यो के अरे?
अनि 23 गतेको समस्या चाहिँ ठिकै कुरा तपाईँले उठाउनु भएको छ। अहिले त यो कुरा परिस्थिति फरक भएको भएर कति बोलौँ भन्ने पनि लाग्छ, तर त्यति बेलाको तत्कालीन सरकारले हो, त्यति बेलाको तत्कालीन सरकारले जुन गम्भीरतापूर्वक चाहिँ उठेका विषयहरू, जनतामा परेको असन्तुष्टि र प्रधानमन्त्री निरन्तर सार्वजनिक कार्यक्रममा जाँदाखेरि लगाइएका नाराहरू, कहिले त्यो चाहिँ रङ्गशालामा होस्, कहिले त्यो चाहिँ दरबार मार्गमा चाहिँ होस् या विदेश भ्रमणको बेलामा आओस्, त्यसले एउटा सङ्केत गरिरहेको थियो।
त्यो वक्तव्य सरकारको पनि आयो, सरकारले गोली चलाएको छैन भन्यो। हो, विदेश भ्रमणमा होस्,
निकै चाहिँ तीव्र सामाजिक सञ्जाल कुरै छोड्नु, त्यो तीव्रतापूर्वक चाहिँ सरकारको क्रियाकलाप र गतिविधिप्रति चाहिँ जुन आक्रोश जनतामा पैदा भएको थियो, जेनजीले चाहिँ सामाजिक सञ्जालबाट आन्दोलनको घोषणा गरिसकेपछि पनि संवेदनशील हुने, त्यसपछि उहाँहरूलाई बोलाउने, कुराकानी गर्ने, सचिनी पहल गर्ने, पोलाइट रूपमा चाहिँ सम्बोधन गर्नेतिर भन्दा खिसिट्युरी काम गर्ने, खिसिट्युरी गर्ने, उपेक्षा गर्ने, उडाउने, व्यङ्ग्य गर्ने यति भन्दा हुन्छ।
सामाजिक सञ्जालको त कुरै छोडौँ, कमेन्टहरू।
जो काम भयो त्यसले झन् परिस्थितिलाई चाहिँ असहज बनायो। त्यही पक्ष नै बढी जिम्मेवार छ।
23 गते त जे हुनु भइसकेको थियो, 24 गतेको परिस्थिति भनेको 23 गते जसरी गोली दागियो त्यसले चाहिँ उत्पन्न सिर्जना गर्यो।
अब 24 गतेको होइन, 24 गतेको न्यायिक छानबिन होस्, मैले यति भन्न चाहन्छु। 24 गतेको तपाईँले देख्नुभएका भिडियोको अधिकांश व्यक्तिहरूको उमेर समूह जेनजी छैन, मैले यति भन्न चाहन्छु।
24 गतेको।
तपाईँ नोट गर्नुहोला, मैले पनि मेरो पनि चाहिँ स्मार्ट मोबाइल छ, मैले नोट गरेर हेरेको छु र त्यो उमेर समूह भनेको जेनजी समूह होइन।
हो हो हो।
23 गतेको जेनजीले उठाएको मुद्दा निकै सकारात्मक छ, सही छ, जायज छ, हाम्रो पनि ऐक्यबद्धता छ, हामी करेक्सन गर्न तयार छौँ। तर 24 गते जसरी गरियो, 24 गते जसरी गरियो, जो व्यक्तिहरू सहभागी भए ती व्यक्तिहरूको चाहिँ निष्पक्ष न्यायिक चाहिँ छानबिन होस्। यो सरकारले निष्पक्ष न्यायिक छानबिन किन गर्नुपर्छ भने कोही पनि व्यक्तिले, चुरोट खाने व्यक्तिले लाइटर बलाएर वा सलाई कोरेर सिंहदरबार जल्दैन, ठुल्ठुला भवनहरूमा आगो लाग्दैन।
तालिम प्राप्त थिए त्यहाँ?
तपाईँले यहाँ चाहिँ छ्यासा हालेर तपाईँले चाहिँ पकेटमा बोकेको सलाइले आगो सल्किँदैन, योजनाबद्ध रूपमा छ, त्यो बाइकमा हिँडिएको छ।
तालिम प्राप्त थिए भन्न खोज्नुभयो?
योजनाबद्ध रूपमा जेनजीभन्दा फरक खालको मान्छेले देश चलायो।
कसरी आगो सल्किन्छ भन्ने खालको ट्रेनिङ थियो।
त्यो ट्रेनिङ छ, ट्रेनिङ छ, त्यो ट्रेनिङ चाहिँ हामीले लिएका मान्छे हौँ। घरमा चाहिँ होइन, घरमा आगो जलाउन कसरी होइन, त्यो घुसपेट आरोप लगाएर पुष्टि गर्न सक्नु पऱ्यो नि, पुष्टि गर्न सक्नु पऱ्यो नि।
माओवादीको समेत घुसपैठ छ यसमा भनेर पनि आरोप लगाइयो नि बिचमा। माओवादीका केही व्यक्तिहरू पनि देखिए त्यहाँ, वाइसिएलका व्यक्तिहरू देखिए भनेर आरोप लगाइएको छ।
को व्यक्ति कोही वाइसिएल छैनन्, कोही मान्छे एक दुईजना छोडेका मान्छे, कोही माओवादी, कोही एमाले प्रवेश गरेका छन्, कोही रासोमा गयो होलान्, कोही कता युवाहरू गयो होलान्, तर माओवादी प्रतिपक्षमा थियो। माओवादीको कुनै चाहिँ आन्दोलनमा सहभागिता छ न चाहिँ केही छ, बरु निरन्तर सरकारलाई खबरदारी गरेर जेनजीले उठाएको मुद्दा चाहिँ सम्बोधन गर, सम्बोधन गर, सचिने प्रयत्न गर भन्ने माओवादी हो।
तपाईँहरूमाथि आरोप के छ भने युवा पुस्तालाई क्रान्ति सिकाउनु भयो तर नेतृत्व दिन अस्वीकार गर्नुभयो। तपाईँकै पार्टी अध्यक्ष प्रचण्ड प्रत्यक्ष कार्यकारीको सपना बाँड्नुहुन्छ तर 35 देखि 40 वर्षदेखि नेतृत्व छोड्न तयार हुनुहुन्न। यो त सत्य हो नि।
त्यो सत्य होइन, छोड्ने भन्नुभएको छ। अनि हामी नेतृत्वमा आउँदाखेरि हामी चाहिँ युवै थियौँ।
कहिले फेरि
तपाईँलाई म एउटा उदाहरण दिन्छु। वर्षमान पोलिट ब्युरो हुँदा कति वर्षको हुनुहुन्थ्यो? जेनजीका साथीहरूले थाहा पाउनु पऱ्यो। अहिले शक्ति बस्नेत अहिले सचिवालयमा हुनुहुन्छ, पोलिट ब्युरोमा आउँदा कति वर्षको हुनुहुन्थ्यो? नल्याए भए कसरी आउनुभयो उहाँहरू? अहिले पनि युवै हुनुहुन्छ।
प्रचण्ड पनि भन्नु न, हिजो अध्यक्ष हुँदा कति वर्षको हुनुहुन्थ्यो, अहिले अध्यक्ष हुँदा कति वर्ष हुनुहुन्छ?
अहिले पनि केन्द्रीय समितिमा 40% 40 वर्ष मुनिका साथीहरू हुनुहुन्छ, नल्याएको होइन। तर खालि प्रश्न चाहिँ हाम्रोमा सबभन्दा बढी उठेको प्रश्न भनेको के हो भने प्रचण्ड चाहिँ 35 वर्षदेखि नेतृत्वमा हुनुहुन्छ, निरन्तर बसिरहनु भयो, उठेको प्रश्न होइन, निरन्तर चाहिँ बसिरहनु भएको हुँदाखेरि चाहिँ यो के हो भन्ने प्रश्न उठेको छ।
फेरि उहाँले नयाँ जुक्ति लाउनु भयो, अहिले म त संयोजक बने भन्नुभएको छ।
त्यसको चाहिँ कहीँ न कहीँ हामीले महाधिवेशन छिटो तोकिसकेका छौँ, त्यसको जवाब र निकास पनि हामी एउटा विधिद्वारा दिन्छौँ, अहिले होइन।
छोड्न तयार हुनुहुन्छ उहाँ नेतृत्व?
होइन, छोड्नुहुन्छ, छोड्न तयार हुनुहुन्छ भनिसक्नु भएको छ त केन्द्रीय समितिमा।
को छ पार्टीलाई हाँक्न सक्ने त्यस्तो खालको अनुहार देखिया छ तल माओवादीभित्र?
त्यो अहिले कसैले चाहिँ आइहाल्छन् नि, उहाँ आउनुभएको थियो आजभन्दा 35 वर्ष पहिले भनेदेखि अहिलेका चाहिँ किन नसक्ने, सकिहाल्छन् नि, परिस्थितिले जिम्मा प्राप्त गरिसकेपछि। तर को व्यक्तिले जिम्मा लिने भन्ने कुरा त कि अधिवेशन, कि केन्द्रीय समितिको बैठक, कुनै भोटिङबाट जनताको बाट आएका पार्टी सदस्यहरूको प्रतिनिधिले चुनेर आउनु पर्यो, त्यत्तिकै सहज छैन।
तपाईँहरू पनि कतै कतै गठबन्धनको अङ्कगणिततर्फ रमाउँदाखेरि पनि परिस्थिति यस्तो आयो होइन?
त्यसको पनि हामीले अहिले चाहिँ मैले अघि भनिसकेँ, हामीले धेरै कुराको समीक्षा गर्नै पर्छ। गठबन्धनको कुराले तिन दलले चाहिँ बाँडीचुडी, कहिले कोसँग कसले गठबन्धन गरेका छ, कहिले कोसँग होइन, कसले चाहिँ गठबन्धन गरेका छ, यसले पनि कहीँ न कहीँ कतै न कतै चाहिँ युवाहरूमा जनसमुदायहरूमा असन्तुष्टि पैदा भयो भन्ने कुरा हो
हुँदा हुँदा पहिलो र दोस्रो दलकै सरकार, जनता भने कोही होइनन् भनेर सत्तामा बसेको आँखाले त्यसरी हेर्दो रहेछ। आखिर को हुन् र जनता?
होइन। त्यो चाहिँ पनि होइन, यस्तो त्यो पनि के हो भनेदेखि जनता भनेको जति अहिले आक्रोश पोख्ने मात्रै पूर्ण जनता होइनन्।
हामी मिल्यौँ भने सबै भइ त हाल्छ।
जनता भनेका दलसित पनि आबद्ध भएका, भोट हालेका सबैलाई चाहिँ एकमुष्ट हिसाब गरेर जनताको एकमुष्ट चाहिँ परिणाम निस्किन्छ। तैपनि चाहिँ तपाईँले जो कुरा राख्नुभएको छ दलहरूको बारेमा सचिनु पर्छ उठाएको खबरदारी मैले चौथो पटक भने तपाईँलाई, त्यो करेक्सन गर्नुपर्छ यी तिन दलले, अरू दलले पनि करेक्सन गर्नुपर्छ होइन। त्यो सच्याइने कुरा सही छ, तर निर्वाचन विधिद्वारा दलै गठन गरेर प्रतिस्पर्धा गर्ने विधि बाहेक यो दुनियाँमा अर्को कुनै पनि लोकतान्त्रिक प्रणाली छैन। अहिले जेनजीका साथै उठाएको कुरा पनि उहाँहरूले कि त दल हुनु पर्यो कि चुनिएर आउनु पर्यो। आउनुभयो त बालेन, कसले छेकेको छ र? आउनुभयो त हर्क साङपाङ, कसले छेकेको छ त? कसैले रोक्नु त गएन। उहाँहरू आउनुभयो, उहाँलाई जेनजीले समर्थन गर्नुभयो, अहिले पनि समर्थन सपोर्ट गरिरहनु भएको छ। भूमिका के हो भन्ने कुरा हेर्दै जाउँला भोलि भविष्य, राम्रो गरे समर्थन होला, नराम्रो गरे चाहिँ विरोध होला भोलि। त्यस कारणले यो लोकतान्त्रिक विधिभन्दा अर्को कुनै पनि विधिद्वारा हामी अगाडि बढ्न सकिँदैन। यो विधिलाई जोगाउनु, यो विधिद्वारा अगाडि बढ्नु जेनजीको निम्ति पनि भविष्य निर्माण गर्ने हो भने त्यत्तिकै आवश्यक छ।
पूर्व प्रधान न्यायाधीश, महिला पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीको नेतृत्वको सरकारमा अहिले पनि क्याबिनेट कम्प्लिट हुन सकिरहेको छैन, तर कतिपय रूपमा चाहिँ त्यसका पनि आरोप प्रत्यारोपहरू सुरु भइसकेका छन्। टिओबी भनेर अहिले निकै चर्चित छ, यहाँले कतिको हेर्नु भएको छ त्यो तिब्बतियन ओरिजिन अफ ब्रदरहुड भन्दो रहेछ।
मैले सुरुमा
सुदन गुरुङको हातको ड्रागन ट्याटु र टिओबी लेखिएको त्यो टी सर्टको ट्याटुको बारेमा निकै ठुलो चर्चा छ, लगायतका धेरै भनौँ न त्यो प्रचार प्रसारहरू छन्।
होइन त्यो बारेमा व्यक्ति
कसरी हेर्नु भएको छ तपाईँले ठ्याक्कै यो अहिलेको सरकारको स्थितिलाई?
विशेषलाई मैले सुरुमा जो भनेको थिएँ, व्यक्ति विशेषलाई नजोडिदिनु होला, को व्यक्ति कताबाट परिचालित छन् के छन् भन्ने कुरा चाहिँ विभिन्न टिप्पणीहरू आएका छन्। कतिपयले बाह्र बाह्र फाउन्डेसन भन्छन्, कतिपय चाहिँ सङ्घ संस्थाहरू भन्छन्, कतिपयले के भन्छन्, होइन खालि मैले जोड्छन्।
दलाई लामाले दिएको शुभकामना जोड्छन् धेरैले।
खालि मैले यति भन्न चाहन्छु कि देशको राष्ट्रियता त्यो छैन, कहिले पनि दिएको छैन, कहिले पनि दिएको चाहिँ मलाई जानकारी छैन।
तपाईँलाई याद छ नेपालको राजनीतिक इतिहासमा दलाई लामाले चाहिँ सरकारलाई शुभकामना दिएको छैन होइन?
मैले यति भन्न चाहन्छु कि देश चाहिँ विदेशी शक्ति केन्द्रहरूको चलखेल गर्ने प्रयोगशाला वा क्रीडास्थल नबनोस्। त्यसमा चाहिँ अहिलेको सरकार, मूलत सरकार, किनभने जेनजीले पनि सुशीलाजीलाई प्रधानमन्त्रीको रूपमा चाहिँ प्रस्ताव गर्नुभयो। अहिलेको सरकारको नेतृत्व सुशीलाजीले गर्नुभएको छ। उहाँ एउटा कानुन बुझेको पनि चाहिँ महिला पनि हुनुहुन्छ, कानुन बुझेको। रिटायर त रिटायर हो, जेनजी होइन, उहाँ रिटायर नै हो होइन।
जेन्जीले अगाडि सार्यो।
रिटायर भएको चाहिँ पेन्सन प्राप्त गरेको रिटायरको व्यक्ति हुनुहुन्छ, हाम्रो पनि समर्थन छ, उहाँले राम्रो गर्नुहुन्छ भने, राम्रो गर्ने मान्छेलाई समर्थन छ। तर यो बहानामा चाहिँ कुनै पनि प्रकारको विदेशी चलखेल गतिविधि क्रियाकलापहरू चाहिँ अगाडि नबढुन्, त्यसले देशले भोलि दुःख पाउँछ। त्यो कुरा चाहिँ कहीँ कतैबाट पनि आउँछ भने तपाईँले जो विभिन्न उदाहरण दिनुभयो, मैले कोही व्यक्ति विशेषमा भन्न चाहन्न होइन।
तपाईँहरूले त हेर्नु भयो होला नि, के त्यस्तो सङ्केत देख्नु भएको छ यो सरकारका गतिविधिहरू
हो त्यसलाई मैले हेरिरहेको छु, हामीले सबै न्युज सबै हामी न्युज हेर्छौँ, सरकारको गतिविधि पनि हेरेका छौँ, क्याबिनेट कहिले बन्छ कहिले बन्छ भन्ने पनि हामीले हेरेका छौँ।
सही बाटोमा छ, सही ट्र्याकमा छ?
यो सही ट्र्याकमा त्यति सहज किन जान्न भन्नुहुन्छ भने जेनजीको भावनात्मक चाहिँ विषयको उठान एउटा छ, तोडफोड अर्काले गर्यो, सरकार चाहिँ अर्का थरी आएर बस्नु भएको छ। तपाईँ सिकासै मिलेको देख्नुहुन्न। अनि एक थरीको छ, एक थरीले गरे, यो मैले त्यति 24 गते चाहिँ अर्काले ध्वंस गरे, अनि 25 गते चाहिँ सरकार बनाउने को प्रधानमन्त्रीको खोजी नीति हुँदा 3-4 दिन प्रधानमन्त्री भेटिएन, धन्न भइदिनु भयो सुशीलाजी, तपाईँलाई भन्दा प्रधानमन्त्री नपाइने स्थिति भयो।
जेन्जी 23 गते एक थरले उभियो, 24 गते एउटाले ध्वंस गर्यो, 25 गते अर्कोले हाइज्याक गर्यो होइन?
हर्कसँग उहाँ मेयर हुनुहुन्छ, दौड्दै आएर म हुन्छु भनेर आउनुभयो।
बालेनजीले एड गर्नु भएन, उहाँलाई पत्याएन।
त्यसपछि अब बालेनजीले चाहिँ चुप्लाएर बसेर खोइ के हो उहाँको केही पनि भएन, खोइ मेयर हुनुहुन्छ नि त, फेरि राजीनामा दिनु पर्यो, तयार हुनु पर्यो। अनि यो बिचमा
जेनजीले उहाँमाथि आश गरेका थिए।
चाहिँ सुशीलाजी प्रधानमन्त्री हुनुभएको छ। अब उहाँ चाहिँ कानुन बुझेको व्यक्ति भएको हुँदाखेरि, लोकतन्त्र बुझेको व्यक्ति भएको हुँदाखेरि लोकतन्त्र, कानुन र देशको राष्ट्रियता र सार्वभौमिकताको रक्षा गर्ने जिम्मा अर्को निर्वाचन भएर निर्वाचन प्रक्रियाद्वारा यो सरकार विस्थापन नहुँदासम्म उहाँको काममा छ, उहाँको नेतृत्वको सरकारको काममा छ। उहाँले सम्हाल्नुको निम्ति शुभकामना।
अस्ति सुशीला कार्कीजीले त भन्नुभएको छ यो सरकारको म्यान्डेट भनेको फागुन 21 को निर्वाचन हो, फागुन 21 को निर्वाचन पछाडि संविधान संशोधन गर्ने अथोरिटी लिएर म्यान्डेट लिएर अर्को सरकार आउँछ भन्नुभएको छ।
त्यहाँ त्रुटि त होइन, त्रुटि त त्यहाँ गरिसक्नुभयो।
तर जेनजीहरू चाहिँ
खास मैले सुशीलालाई मात्रै भन्दिनँ, जो जसले चाहिँ यो गर्न खोज्नुभएको प्रत्यक्ष निर्वाचित कार्यकारी हो भनेदेखि त चाहिँ त्यो संविधान छ।
हो
यो संविधान चाहिँ फाल्दा चाहिँ राज्यविहीन शून्यतामा जान्छ। शून्यतामा जाँदा कसले कसको निर्देशन मान्ने, अराजक झन् बढेर जान्छ। त्यो स्थितिमा चाहिँ उहाँहरूले यही संसदबाट संविधान संशोधन गरेर अनि यही संसदको चाहिँ विधि प्रक्रिया पुरा गरेर अनि संसद विघटन गर्नेतिर गइदिएको भए संविधान संशोधन पनि हुन्थ्यो, त्यो सम्भव हुन्थ्यो, किन नहुने?
सम्भव हुन्थ्यो त्यो? यही संसदले चाहिँ संविधान संशोधन गर्थ्यो?
यो ठुल्ठुला कुरा त भएको छन् भने किन नहुने? संविधान संशोधन हुन्छ किन
यो अहिलेसम्म भएन। संविधान संशोधन हुन्थ्यो, यो आन्दोलनको बलमा सांसदहरू तयार हुन्थे, रेडी हुन्थे।
भयो त? चाहिँ 72मा भयो त किन नहुने? पहिलेको शासन थियो त, अहिले पनि त चाहिँ यत्रो आन्दोलन भएपछि त सबैले ग्रहण गर्छ नि,
कङ्ग्रेस र एमाले संविधान संशोधनका लागि होइन 2 वर्षसम्म हातेमालो गरेका।
सबै ग्रहण गर्छ। उहाँले संविधान संशोधन भनिरहनु भएको थियो, यत्रो आन्दोलन भइसकेपछि त मान्थे होला नि, त्यतातिर लान प्रयत्न गरिएन। अलिकति प्रतिशोधको गन्ध त्यहाँ देखा पर्छ। त्रुटि सच्याउने कुराको खबरदारी सही छ, तर प्रतिशोधको गन्ध देखियो भनेदेखि त झन् अस्थिरतातिर
यही संसदलाई बाटै संविधान संशोधनको लागि मार्ग प्रशस्त हुन्थ्यो होइन?
को सम्भव थियो। गरेर ठिक छ, संसद चाहिन्छ भन्ने मलाई माग होइन, संसद नचाहिए हटाएर अर्को ल्याउनै सकिन्छ, ताजा जनादेशमा जाउँ भन्ने कुरा विरोध हाम्रो होइन लोकतन्त्रमा त होइन।
ठिक छ। तर संसद पुनर्स्थापना त भन्नुभएको छ त तपाईँहरूले, हुनुपर्छ भन्नुभएको छ नि।
अब होइन, हामीले भने होइन, पुनर्स्थापना अदालतको कुरा हो त्यो, हामीले काहीँ पनि भने होइन, अदालतले गर्ने हो त्यो।
संसद विघटन गैर कानुनी छ भनेर भन्नुभएको छ नि।
तर घोषित चुनाव, म तपाईँलाई फेरि भन्दैछु, चुनाव घोषणा भइसकेको छ, चुनाव भएन भने झन् अस्थिरतातिर जान्छ। ताजा जनादेश प्राप्त गर्ने कुरा लोकतान्त्रिक विधिसम्मत भएको हुँदाखेरि चुनावमा केन्द्रित बनाएका छौँ हामीले। अब संसद पुनर्स्थापना हुन्छ हुन्न भन्ने कुरा अदालतको चाहिँ कुरा हो, अदालतले के गर्छ उसको कुरा हो, न्यायको कुरा हो। संविधान सम्मत भयो भएन भन्ने कुरा भोलि फैसला होला, रिट जाला, फैसला होला, के होला त्यो अर्को कुरा हो। तर अहिले घोषित चुनाव र विशिष्ट परिस्थितिमा भएको सरकार भएको हुँदाखेरि सरकारप्रति तीव्र हाम्रो चाहिँ विरोध आक्रोश पनि छैन। विशिष्ट परिस्थिति यो सरकार आयो, यो सरकारले अब सम्हालोस्, पूर्वाग्रह नराखोस्, सम्हालोस्, विदेशलाई सम्हालोस्। दुईटा ठुल्ठुला महाशक्तितिर गइरहेका देशहरूको बिचमा छौँ हामी, अन्तर्राष्ट्रिय ठुल्ठुला घटना हुन्छ, यसलाई सम्हालोस् भन्ने कुरा चाहिँ सरकारप्रति हाम्रो चाहिँ सदाशयता छ।
तर जेनजीहरूले त अहिले के भनिरहेका छन् भने जेनजीको एउटा पुस्ताले, एउटा टिमले के भन्दैछ भने, एउटा समूहले आन्दोलनको बलबाट बन्नुभएको सुशीला तपाईँ प्रधानमन्त्री, अब प्रत्यक्ष कार्यकारीमा जानुहोस्, प्रत्यक्ष कार्यकारीका लागि संविधान संशोधन गर्न तयार हुनुहोस् भन्दैछ। सम्भव छ अहिलेको यही अवस्थामा?
अब यो अवस्थामा संविधान संशोधन कसले गर्ने? संविधान कसैले लेखेर गर्ने, वकिलले वा कोही चाहिँ तपाईँको विज्ञले लेखेर चाहिँ घोषणा गरिदिने? कसले भन्छ त्यो? मान्दिनँ भनेर 10,000 मान्छे भोलि जुलुसमा निस्क्यो भने कसले जिम्मा लिन्छ?
विज्ञको टिमले गर्ने
यो मान्दिनँ मैले भनेर, जसरी मान्दिनँ भनेर एक थरी आए, अर्का थरीले चाहिँ फेरि मान्दिनँ भनेर आए, के हुन्छ?
हो।
त्यहाँ कहीँ न कहीँ वैधानिकता बाटो त हामी हिँड्नु पऱ्यो। वैधानिकता बाटो भनेको चाहिँ पहिलेको संविधानलाई आधार मानेर त्यसअनुसार अगाडि बढेर गइयो भने अनि संविधान संशोधनको कोर्समा हामी प्रवेश गर्न सक्छौँ।
हुन त सुशीला कार्कीलाई पनि त चिन्दैन नि यो संविधानले त।
अनि कुनै पनि कुराको कोर्स हुन्छ, हेर्नुहोस् मैले किन राख्न खोजेको भने पानी चाहिँ खेत खोलाबाट आफै खेतमा जाँदैन, कुलो बनाएर त्यो पनि ओह्रालो चाहिँ त्यसको चाहिँ होरिजेन्टल भर्टिकल कुरो मिलाएर लिएर गएर मात्रै सिँचाइ गर्न सकिन्छ क्या। संविधान संशोधनको कुरा, संविधान बनाउने कुरा, देशलाई कार्यकारी प्रणालीतिर लिएर जाने कुरा होइन, त्यसै उफ्रेर चिच्चार दुई चारजना मान्छेले भन्ने कुरा होइन। त्यसलाई त एउटा विधिसम्मत प्रकारले सहमति बनाएर सबैलाई चाहिँ चित्तप्रसन्न बनाएर लिएर जाने कुरा, कमसेकम बहुमत चाहिँ जनताहरू सहमति हुने गरी आन्दोलनकारीहरूले चाहिँ सम्हालेर लिएर गएर मात्रै संविधान संशोधन भएर कार्यकारी प्रमुख प्रत्यक्ष निर्वाचित प्रक्रियातिर जान सकिन्छ। अब त्यत्तिकै त कसैले
आन्दोलनको बलले पनि हुन सक्छ,
होइन, आन्दोलनको बल भने आन्दोलनको बल त भयो त होइन, आन्दोलनको बलले त भयो, फेरि अर्कोले आन्दोलन गर्यो भने के हुन्छ?
जनताको सम्प्रभुतामा आधारित रहनेछ संविधान,
अरूले पनि त गर्न सक्ला नि आन्दोलन, होइन?
त्यो सम्भाव्यताको कुरा भयो। तर अहिले जे देखियो
हो त्यसो भए आन्दोलनको बलले त भएको छ नि त, 72मा नि आन्दोलनको बलले भयो, अहिले पनि आन्दोलनको बलले भयो होइन, भोलि 6 महिनापछि सकिन्थ्यो।
हो, तर प्रत्यक्ष कार्यक्रममा जान सकिन्थ्यो होइन, तातो भएको भए। अब ढिलो भयो।
त्यसमा चाहिँ सम्भवतः दलहरूको पनि कहीँ न कहीँ कतै न कतै चाहिँ सहमति हुन्थ्यो होला। त्यो प्रयत्न गरिएन। त्यो प्रयत्न नगर्दाखेरि अब अलिकति चाहिँ जेनजीले उठाएको एउटा मुद्दा चाहिँ अलिकति फरक छ। हामी त यसै पनि प्रत्यक्ष, हामी त पहिलेदेखि भनेका छौँ होइन, हामी त पहिलेदेखि नै चाहिँ छौँ, हामी त पहिले नै चाहिँ प्रत्यक्ष निर्वाचित कार्यकारी हुनुपर्छ उहिलेदेखि यो संविधान बनाउने बेलादेखि राखेको, हामी त खुसी भएर समर्थन गर्छौँ यसमा, हाम्रो केही आपत्ति छैन, हाम्रो मुद्दा हो त्यो।
तर माओवादी पनि तयार छ नि त प्रत्यक्ष कार्यकारी, राष्ट्रपतिमा तयार छ, प्रधानमन्त्रीमा राष्ट्रपति होइन।
अहिले जेनजीले उठाउनु भयो, ठिक छ, हामीले त उहिलेदेखि उठाएको विषय हो नि। यो देशमा राजनीतिक स्थायित्वको निम्ति प्रत्यक्ष निर्वाचित कार्यकारी, राइट टु रिकलको सिद्धान्त अनुसार प्रत्यक्ष निर्वाचित कार्यकारी हुनुपर्छ भन्ने कुरा हामीले पहिलेदेखि नै उठाएका हौँ। अहिले पनि हाम्रो माग छ। खुसीको कुरा जेनजीले पनि त्यो माग थप्नुभयो, हाम्रो त ऐक्यबद्धता।
अब माओवादी केन्द्र निर्वाचनमा के नारा लिएर जान्छ? जनताको घर दैलोमा गएर अब के भन्छ? साँच्चै प्रचण्डकै नेतृत्वमा जाँदाखेरिको निर्वाचनको परिणाम कस्तो आउला अनुमान गर्नुभएको छ?
अब यो अहिले चुनावको कुरा हामीले गरेका छौँ, तोकिएको मितिमा चुनाव हुनुपर्छ भनेका छौँ। चुनावको प्रकृति के हुन्छ, स्थिति के हुन्छ, सबै दलहरूले कसरी निर्णय गर्छन्, सरकारको चरित्र के हुन्छ, निर्वाचन आयोगले कसरी चुनाव गराउँछ, यी सबै कुरा हेर्न बाँकी छ। हामीले चाहिँ चुनावभन्दा पहिले नै महाधिवेशन तोकिसक्यौँ।
जान त जानै पर्ला निर्वाचनमा।
हामीले मङ्सिरमा महाधिवेशन भनेका छौँ, फास्ट ट्र्याकबाट महाधिवेशन भनेका छौँ, चुनाव त्यसपछि हो होइन। कसको नेतृत्वमा के गर्ने भनेको त महाधिवेशनले बनाउँछ नि त्यो नेतृत्व, अहिले नै हामीले किन हतार गर्ने?
एउटा कुरा कि जस्तो पुष्पकमल दाहाल प्रचण्डले अहिले अध्यक्ष रहिन संयोजक बने भन्नुभएको छ, अब पनि अनेक तिगडम गरेर नेतृत्वमा बसिरहने त होला नि उहाँको।
अब यो चाहिँ नेतृत्व, म तपाईँलाई भन्छु नेतृत्व यो फेरि तपाईँहरू के नभकिनुहोस् भने पत्रकार साथीहरूलाई, नेतृत्व भनेको विचार, दृष्टिकोण, उद्देश्य र लक्ष्यले गर्ने हो।
फेरि उहाँले नै नेतृत्व लिनुभयो भने आश्चर्य मान्न पर्दैन।
नेतृत्व भनेको कुनै खास उमेर समूहले गर्ने होइन। 13 वर्षदेखि 28 वर्षसम्मको उमेर समूहलाई जेनजी भनिन्छ अन्तर्राष्ट्रिय रूपमा, राइट?
1998देखि 2012सम्म भनौँ, त्यही
मैले बुझेको त्यही हो। अनि त्यो समूह बाहेक 28 वर्षपछिका मान्छेहरू पनि थुप्रै छन्।
छन्,
मान्छेले स्नातकोत्तर पढ्ने बेला एभरेजमा चाहिँ 28 वर्ष आसपास हुन्छ नेपालको।
हुन्छ,
पिएचडीको कुरा छोडिदिनुहोस्, योग्य मान्छे आउनु त उमेर त पर्खिनु पऱ्यो नि त।
स्नातकोत्तर नै हुन्छ।
अनि ती व्यक्तिहरू सबै अयोग्य हुन्छन् भोलि, ती व्यक्तिहरू देशका नागरिक नै होइनन्। त्यस कारणले जेनजी भनेको एउटा उमेर बायोलोजिकल चाहिँ समूह हो, त्यो एउटा विचार, दृष्टिकोण र स्थायी प्रकारको संरचना पनि होइन, पार्टी पनि होइन, होइन, त्यो एउटा कुनै चाहिँ वैचारिक दृष्टिकोण भएको चाहिँ समूह पनि होइन। त्यस कारणले त्यो एउटा भावनात्मक रूपमा उठाइएको युवाहरूको विचार समूह, त्यसले उठाएका कुराहरू, त्यसले आफ्नो भविष्य खोज्ने कुराहरू, त्यसले राज्यका चाहिँ स्टेट ठाउँहरूमा आफ्नो प्रतिनिधित्व अलिक टाइममा नै प्राप्ति होस् भन्ने कुराहरूलाई चाहिँ मिलाउनुपर्छ। तर त्यो नै हो भनेर बहकिएर तपाईँहरू जानुभयो भने देश त चल्दै चल्दैन। त्यस कारण उमेर समूह चाहिँ महत्त्वपूर्ण पाठ हो, तर फेरि चाहिँ त्यही मात्रै फ्याक्ट होइन। त्यस कारण नेतृत्व गर्ने भन्ने कुरा विचार, दृष्टिकोण, उद्देश्य र होइन जनताबाट निर्वाचित प्रक्रियाद्वारा। अब त्यसो भन्ने हो भने भोलि कसैले भन्ला 28 वर्षभन्दा मुनिको मात्रै चुनाव लड्ने भन्ला, 28 वर्ष मुनिको मात्रै प्रधान न्यायाधीश हुने भन्ला, 28 वर्ष मुनिको मात्रै चाहिँ त्रिभुवन विश्वविद्यालयको भिसी हुने भन्ला, भोलि कसैले 28 वर्ष मुनिको मात्रै चाहिँ तपाईँको आइजी हुनुपर्छ भन्ला, 28 वर्ष मुनिको मात्रै चाहिँ नि मुख्य सचिव हुनुपर्छ भन्ला, सम्भव छ त्यो?
त्यो सम्भव छैन।
अनि त्यसरी चल्छ त? चल्दैन। त्यस कारणले त्यो उमेर समूह हो, उमेर समूहहरूको भावनालाई सम्बोधन गरेर छिटोभन्दा छिटो उमेर समूहहरूलाई राज्यका चाहिँ स्टेट ठाउँहरूमा पुर्याउने गरी ल्याउनुपर्छ भन्ने कुरा सही छ। तर त्यही आधारमा यो चाहिँ सबै दलहरू चाहिँ खतम छन्, यिनले चाहिँ सबै छोडिदिएर भग्ला भुग्लुक चाहिँ अर्कै ल्याइहाल्नुपर्छ भन्ने कुरातिर गइयो भनेदेखि जनसम्हालिन्न।
प्रश्न रोको हुन सक्ला, मैले सोधिहालेँ। अब पनि नेतृत्व हस्तान्तरण हुन नसके माओवादी पार्टी बाँकी रहला वा अबको निर्वाचनमा कति सिट ल्याउँछ माओवादीले?
रुखो होइन, यो हाम्रो गम्भीर छलफल भइराखेको विषय पनि किन अनि के त्यो कुरा त मैले भन्न सक्दिनँ अहिले, जनताले फैसला गर्ने कुरा हो, जनताले फैसला गर्ने कुरा हो।
कति सिट ल्याउँछ माओवादीले अबको निर्वाचनमा?
तर फेरि पनि तपाईँले भने जस्तै यो नेतृत्व रहन्छ, दलहरू त रहन्छन्, तपाईँले देख्नु होला दलहरू चाहिँ रहन्छन्।
रहला कि नरहला? कोमिङताङ बन्ला कि?
दलहरू चाहिँ किन रहन्छन् भनेदेखि दुई चारजना नेतृत्वका साथीहरूको बारेमा प्रश्न उठेको हो। अहिले पनि तपाईँ गाउँतिर जानुभयो भने जस्तो 753 पालिका छन्, 753 पालिका चाहिँ दलहरूकै प्रतिनिधिहरू छन्, वडामा प्रतिनिधिहरू छन्, तिनका विरुद्ध पनि आक्रोश छ, तर फेरि पनि छन् नि त, पार्टी सदस्यहरू छन्।
कस्तो दल बन्ने भन्ने होला? हो।
सबैले छोडेर चाहिँ हिँडेर चाहिँ कतै कुम्ला लिएर छोडिदिएछन् भनेदेखि त तपाईँले भने कहीँ पनि गएको छैन।
कतिपय त आत्तिएर गए त, अस्ति पनि गए, कतिपयले पार्टी परित्याग गरे, कतिपयले चाहिँ दल होइन
तपाईँले लेख्नु होला कहाँ गएर कि त जेनजी अथवा अहिले आन्दोलन गर्ने, म तपाईँलाई भन्दैछु एउटा चित्र, अहिले आन्दोलन गर्नेहरूको सङ्गठित चाहिँ संस्था वा निकाय वा केही भइदिएको भएदेखि त पुराना दलहरूलाई तपाईँले भने जस्तै चाहिँ सङ्ख्यात्मक हिसाबले पनि ठुलो नोक्सानी हुन्थ्यो।
सङ्गठनको प्रमुख परित्याग गरे।
मैले पूर्वाधार राखेर भने होइन, त्यो छाँटकाँट देखिन्न। तिनवटा स्टेप छ दोहोऱ्याएर भने मैले, जेनजीको भावनात्मक स्टेप चाहिँ एउटा छ, तोडफोड गर्ने एउटा छ, उनीहरू हराएकै देखिन्छ। हामी यो भन्दैन नि कसैले पनि, सिंहदरबारमा हामी हो आन्दोलन गरे हामीले हो भनेर जिम्मा लिनु पऱ्यो नि त। हिजो त हामीले त चौकी हानेको नि जिम्मा लियौँ, जलाएको नि जिम्मा लियौँ, यो हामीले हो भनेर वक्तव्य लिएको, हामीले राज्यको जिम्मा लिएको, जिम्मा लिँदै वक्तव्य निकाल्दै गरायो हामीले, आन्दोलन हामीले नै गरायो हो। तर अहिले त कोही जिम्मा लिन तयार छैन। जिम्मा कसैले ल्याएछ? कसैले जिम्मा लिन्न? उसले पनि होइन भन्छ, उसले पनि होइन, ऊ म पनि छैन, म पनि होइन, म पनि होइन भन्ने कुराले के देखाउँछ भनेदेखि कुनै सङ्गठित चाहिँ संस्था, जिम्मेवारी लिने संस्था यो उद्देश्यले मैले गरेको भनेर आउनु सक्नु पऱ्यो नि।
जिम्मेवारी लिने त्यस्तो संस्था भएको भए यत्रो अस्तव्यस्त पनि हुन्थेन होला।
हो, त्यस कारण जिम्मेवारी लिने संस्था छैन दोस्रो। तेस्रो चाहिँ अहिले जो सरकारमा जानुभएको छ उहाँहरू चाहिँ अनुभव प्राप्त चाहिँ हिजोको सरकार पनि बुझेकै साथीहरू हुनुहुन्छ। अब जेनजेका प्रतिनिधि सिफारिस भएर आउनुभएको छ भने सोचौँला, अहिले आएको मध्ये एकजना मन्त्री बाहेक धेरैजसो चाहिँ राज्य बुझ्नुभएको, रिटायर हुनुभएको, समय सिद्धिएको उहाँहरू चाहिँ हुनुहुन्छ। त्यसो भएको हुँदाखेरि धेरै कुरा भन्दा पनि चुनावसम्म नातिकन होइन, कसैलाई प्रोभोक नगरिकन जेनजीलाई उठाएको मुद्दाहरूलाई सम्बोधन गरेर सकुशल चुनावमा लाने कुरातिर मात्रै ध्यान दिए हुन्छ। ठुल्ठुला कुरा गर्छु भनेर जाने हो भने भड्काउ सिर्जना हुन्छ।
यसको मतलब पुराना दल मिलेर निर्वाचनमा सबै सिन्डिकेट गर्ने होला होइन? त्यसपछि जनताले को मतलाई पनि बन्धक बनाउन त जानुहुन्छ तपाईँहरू पक्कै पनि।
होइन, त्यो चाहिँ त्यस्तो तपाईँले भने जस्तो हुन्छ त, जनताले कसलाई चाहन्छन् भन्ने कुरा जनता सार्वभौम छ।
सिन्डिकेट हुनसक्छ, दलहरू एक ठाउँमा उभिने दिन आउन सक्छ होइन भोलि।
मैले त्यो भन्दिनँ। भएन त काठमाडौँमा बालेनले जित्नुभयो त, कहाँ पुराना दलको सिन्डिकेट भयो? कहाँ भयो त? कहाँ पुराना दलको सिन्डिकेट भयो चितवनमा? ठुल्ठुला दल थिए त, रविले जित्नुभयो त, गएर पत्रकार हुनुहुन्थ्यो, गएर जित्नुभयो, दुई दुई पटक जित्नुभयो। कहाँ पुरानो सिन्डिकेट भयो त तनहुँमा?
अपवादमा जित्छन्, तर तपाईँहरूसँगै एक ठाउँमा उभिनु भयो भने भोलि
होइन, अब त्यस्तै होइन होइन, त्यो अहिलेको उभिने भने त्यसो भएको हुँदाखेरि जनताले फैसला गर्ने, जनताले मत दियो भने त के गर्नुहुन्छ? त्यही पनि मान्दिनँ भने त के हुन्छ त नि उपाय के छ त अर्को?
खर्चिलो छ निर्वाचन भन्ने छ, पैसाको खोलो बग्छ निर्वाचनमा भन्ने चाहिँ आरोप छ।
अब त्यो चाहिँ आंशिक सत्य हो, होइन, आंशिक चाहिँ होइन, आंशिक चाहिँ सत्य हो त्यो।
6 करोडसम्म त शशाङ्कजीले कि शशाङ्कजीले हो क्या अरे उहाँले बोल्नै भएको थियो।
होइन, निर्वाचन चाहिँ खर्चिलो छ होइन, हामी त्यही रूपमा चुनाव लड्न गइँदैन पनि।
तपाईँलाई अनुभव पनि होला नि, तपाईँले पनि त खर्च गर्नुभयो होला।
मलाई सोध्नुहुन्छ भने त्यस्तै स्थितिमा चुनाव लड्न जरुरी पनि छैन। र यस्तै आक्रोश पनि किन गरिरहनु पर्यो हामीले? अर्कै तरिकाले समाजसेवा गरे नि त हुन्छ। म त निराश भएर भने होइन, समाजसेवै गर्ने त हो।
अगाइयो होइन अब यो पोलिटिक्स देखेर बैराग बन्नु भएको छ तपाईँ।
समाजसेवा गर्ने कुरा चाहिँ त्यो अरू तरिकाले होइन,
आज तपाईँको यसो पर्फर्मेन्स हेर्दाखेरि अलिकति बैराग बन्नु भएको छ।
बैराग बनाए होइन, बैराग बनाए होइन, निकास दिएको हामी युवाहरूलाई पाउनुहोस्।
तर तपाईँहरूलाई अलिकति आत्मालोचना गिल्टी फिल त होला नि, यत्रो गरियो बाबा, आज यो ठाउँमा आएर यस्तो अवस्थासम्म पुर्याइदिए, हामीलाई त कोही होइनन् भन्ने बनाइदिए भन्ने त पर्या होला नि मनमा।
त्यही त भने मैले, त्यही त भन्दैछु मैले, नयाँ साथीहरूलाई निकास दिनु बैरागी भएको होइन, नयाँ साथीहरूलाई हामी गर्छौँ भनेर आउनुभयो भने हात मिलाएर उहाँलाई स्वागत गर्नुको निम्ति हामी अर्को कुनै पनि भूमिका जान तयार छौँ। समाजसेवा गर्ने हो, समाजसेवा गर्नुको निम्ति पोलिटिकल चाहिँ क्षेत्रमा चुनाव लडेर फेरि मन्त्री भएर फेरि दुई दिन फेरि सांसद भएर मात्रै सेवा हुन्न नि, अरू तरिकाले पनि समाजसेवा गर्न सकिन्छ नि। हामी चुनाव लडाउँला, मन्त्री हौँला, सांसद हौँला भनेर चाहिँ आन्दोलन गएको थिएनौँ हिजो। बेलुका सुतेपछि बिहान मरिन्छ बाँचिन्छ भन्ने थियो, हुँदै जाँदा त्यहाँ पुग्यो होइन।
हो हो।
अहिले हामी बाहेक अर्को पुस्ताले अब हामी गर्छौँ भनेर आएदेखि त बैराग भएर भने होइन, सकुशल उहाँहरूले सम्हाल्नुपर्छ, सहयोग गर्ने शर्तमा भने
तर एउटा कुरा क्या, एउटा कुरा जस्तो यति गरियो, युद्ध लडियो, परिवर्तन ल्याइयो, नेता भइयो, मन्त्री भइयो, जनताका समस्याहरू सम्बोधन गरियो, तर आज आएर यिनीहरू को हुन् भन्ने अवस्थामा पार्दाखेरि त मन त रुदो होला नि एकचोटि।
रोको छैन। यो स्वाभाविक होइन, यो स्वाभाविक हो, यो स्वाभाविक संसारभरि नै, यो चाहिँ संसारभरि नै यो जेएनजी आन्दोलन त तपाईँले भन्नुहुन्छ भने 140 भन्दा बढी देशमा छ, नेपालमा मात्रै होइन।
तर कसका कारण? तपाईँका कारणले नहुन सक्छ होइन, विभिन्न व्यक्तिका कारणले गौमा घुन पिसिए जस्तो त भयो छ। इन्डोनेसियाबाट प्रादुर्भाव हुँदै झन्डै झन्डै छिमेकीसम्म पुगिसकेको थियो अस्ति।
हुँदै झन्डै झन्डै आयो, छिमेकी चाहिँ आइसक्यो, अस्ति भारतमा नै हुन्छ हुन्छ जस्तो थियो, चाइनामा देखिएको छैन, अर्कै प्रकारका असन्तुष्टि छन्, अरू पेरुमा छ, त्यसपछि गएर चाहिँ फ्रान्समा अस्ति देखियो।
लद्दाख, पेरुमा छ, व्यापक छ अहिले।
यो चाहिँ किन स्वाभाविक हो भनेदेखि नयाँ नयाँ अहिलेको चाहिँ वर्ल्डको ट्रेन्ड अनुसार युवाहरूले फरक प्रकारले चाहिँ आफ्ना विषयहरू खोजीनीति गर्ने एउटा वर्ल्डको ट्रेन्ड हो। त्यो वर्ल्डको ट्रेन्ड चाहिँ हामीले ग्रहण गर्नुपर्छ। हामीले अलिक टाइममा ग्रहण गरे भए यस्तो परिवर्तन त हुन्थ्यो, तर नजलिकन सिंहदरबार जस्ता नजलिकन पनि यो परिवर्तन लिएर धरोहर नजलिकन त्यता लान पाएको भए हुन्थ्यो, त्यहाँ त्रुटि हो, जलेन कसैले पनि।
यस्तो हुन्थेन, हाम्रा यस्ता धरोहरहरू जल्ने थिएनन्। त्यत्रो युद्धको रापतापमा जलेन सिंहदरबार, आज आएर जल्यो।
म आन्दोलनमा 36 सालको आन्दोलनमा भाग लिएको मान्छे हुँ, 46मा पनि भाग लिएको मान्छे हुँ, 62 63मा पनि भाग लिएको मान्छे हुँ, जनयुद्धमा पनि भाग लिएको मान्छे हुँ। तर चाहिँ सर्वोच्च अदालत जलाउने कुरा कहिल्यै कसैले सोचेन क्या, कसैको कल्पना पनि थिएन। सिंहदरबार जलाउने कुरा कसैले सोचेन, चौकी सोच्यो, चौकी ब्यारेक सोच्यो राज्यको जिम्मा लिएको हुँदाखेरि। तर चाहिँ सिंहदरबार जलाउने कुरा, व्यावसायिक मान्छेहरूलाई चाहिँ ध्वस्त गर्ने कुरा चाहिँ वास्तवमा आन्दोलनमा योभन्दा धेरै मान्छे परिचालित थिए नि त चाहिँ 62 63मा, तर त्यो कुरा कसैले सोचेन।
अब कार्यक्रमको हामी अन्तिमतिर छौँ।
त्यो किन सोचेन भनेदेखि चाहिँ त्यो पोलिटिकल थियो, उद्देश्य थियो, त्यहाँ राजनीति थियो, राजनीतिक प्रतिबद्धता थियो।
हो,
अब अहिले अलिकति चाहिँ भावना थियो जेनजीको, राजनीतिक प्रतिबद्धता भन्दा पनि असन्तुष्टि र आक्रोश चाहिँ बढी आयो, अरूले नै हाइज्याक गरे। त्यस कारणले फेरि पनि म तपाईँलाई भन्न चाहन्छु, हाइज्याक गरेको यो विशिष्ट अवस्थामा सरकारले सम्हालेर देशलाई लैजानुपर्छ।
अन्तिममा केही सिधा प्रश्न छन्, सिधा प्रश्नको सिधै जवाफ दिनुहुनेछ यहाँले। धेरैको प्रश्न छ, जेनजी आन्दोलनमा माओवादीले घुसपैठ गरेको हो?
बिल्कुल होइन। तथ्य प्रमाणित गर्ने एकजना एक दुईजना मान्छेको नाम लिएर हल्ला गरेका छन्, बिल्कुल होइन। माओवादी कहीँ कतै पनि सहभागी छ।
हजारौंको बलिदानपछि देशमा आएको परिवर्तनले जनताको दैनिकमा सकारात्मक असर पारेन किन? यसमा जनताकै दोष कि तपाईँहरू जस्ता नेताको?
केही पनि भएन भन्ने कुरा मैले मान्दैन। 20 वर्षको अन्तरालमा बाटा 20 वर्ष पहिले कति पिच भएको थियो, अहिले कति भए, ट्र्याक कति खुले, 20 वर्ष पहिलेको स्थिति के थियो, बिजुलीको स्थिति के थियो, होटल व्यवसायको स्थिति के थियो, निजी क्षेत्रको स्थिति के थियो, त्यसमा हेरेर तुलना गरेर जेनजीका साथीहरूलाई अझ बढी चाहिँ तपाईँभन्दा पनि अझ नयाँ पुस्तालाई समीक्षा गर्न म अनुरोध गर्न चाहन्छु। कहिलेकाहीँ के भनिन्छ भने पूर्व पश्चिम राजमार्ग बनाएको थियो, हुन त तपाईँको सिधा प्रश्न छ, एउटै मात्रै राजमार्ग बनेको थियो, तर अहिले त त्यस्ता राजमार्ग त धेरै बनाए छन्, त्यो हेर्नको निम्ति म अनुरोध गर्न चाहन्छु।
छोटोमा ठिक छ। दोस्रो जनआन्दोलनपछि तपाईँहरू दर्जनौँ पटक सरकारमा सहभागी हुनुभयो, तपाईँका संयोजक त 3-3 पटक प्रधानमन्त्री समेत बन्नुभयो, तर सुशासनका लागि केही गर्नु भएन भन्ने छ किन?
अब यो पछिल्लो चरणमा भएको गृहमन्त्रीको हिसाब गर्नुहोस्, म अरू धेरै भन्न चाहन्न। माओवादी प्रधानमन्त्री भएको बेला, गृहमन्त्री नारायण काजी भएको बेला अरू पनि गृहमन्त्री हुनुहुन्थ्यो, तुलना गरेर हेऱ्यो भयो नि त, कोसिस गरे हो भने जति भएन, कोसिस चाहिँ गरे हो, बिजुली चाहिँ गर्न कोसिस गरे हो, बाटो बनाउन कोसिस गरे हो, केही भए भने जति भएन, सच्चिनुपर्छ भनेकै छौँ।
प्रधानमन्त्री प्रचण्ड, गृहमन्त्री नारायण काजी श्रेष्ठ। भ्रष्टाचार चरममा पुग्दा पनि किन चुप लाग्नुभयो? यो बीचमा भएका भ्रष्टाचारमा माओवादी चोखो छ? कृपया घुमाएर चाहिँ जवाफ नदिनुहोला।
अब घुमाएर जवाब दिने कुरा केही छैन। उच्च स्तरीय छानबिनद्वारा भ्रष्टाचार भएका चाहिँ घटनाहरू परिघटना छन् भने कसले कहाँ सबैले गरे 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 भनेर हल्ला गर्नुभन्दा पनि भ्रष्टाचार छ यो देशमा, कसले कहाँ गर्यो सबैले एउटै डालो माल्ने होइन, गर्ने व्यक्तिलाई चाहिँ छानबिन होस्, हामी तयार छौँ, माओवादी पृष्ठभूमिको सबै तयार छ।
लडाकु शिविर भ्रष्टाचार प्रकरणको विषय बारम्बार उठ्छ, त्यसमा छानबिनका लागि तपाईँहरूले किन तत्परता देखाउनु भएन?
रोस्टमबाटै चाहिँ भन्नुभएको थियो त प्रधानमन्त्रीले, छानबिन होस् म तयार छु कडगरा जानलाई, पारदर्शी चाहिँ पारदर्शी प्रकारले त्यो फारो दिनुभएको छैन, त्यति बेलाको कुरा चाहिँ हेरियोस् भने कसैले उठाइदिएर भएन नि, त्यस कारण उहाँले भनेको कुरा छानबिन होस्, अहिले पनि फरक पर्दैन।
उहाँ नै प्रधानमन्त्री हुनुभयो, अगाडि सार्नु पर्थ्यो। तपाईँका नेताहरूको विलासी जीवन कसरी सम्भव भयो?
तपाईँले भने जस्तो भयङ्कर विलासी छैन,
देख्नु भएको छैन?
जे हुनुपर्थ्यो जति चाहिँ जनतासित सहभागी हुनुपर्थ्यो बढेको हो, अनि बढेको हो।
तपाईँकै कार्यकर्ताले भन्छन् हामीले नै बनाएको नेताले चाहिँ धुलो उडाउँदै हिँड्छ, तर हामीले धुलो टक्र्याउँछौँ, चिन्दैन।
मलाई भन्न दिनु, मलाई सकिदिनु, मलाई भन्न दिनु न। बाटो बन्यो अनि हिजो झोला बोकेर हिँड्थ्यो, झोला बोकेर हिँड्ने कुरा भएन, कसैले त्यसको पनि विरोध गर्छ। तर के कुरा सही हो भने विलासितातिर गएको, होइन मलाई भन्न दिनुहोस्, सक्न दिनुहोस्, विलासीतिर गएको अलिकति चाहिँ बढेको कुरा हो, त्यो करेक्सन हुनुपर्छ।
आन्दोलनमा सहभागी भएको सबै वर्ग र सबै जनता एकै नासको हुनुपर्थ्यो भन्ने प्रश्न।
तर मान्छेले जति टिप्पणी गरेका छन् त्यति होइन,
सत्तामा पुग्नकै लागि बारम्बार गठबन्धन र सिद्धान्तको सौदाबाजी गर्नु नै क्रान्तिको लक्ष्य थियो।
यो कुरा सही छ। एउटा मिसनमा निरन्तर चाहिँ हामी उभिनु पर्थ्यो। हामीलाई पनि अहिलेको जेनजीले आन्दोलन गरेको भावना विषय जस्तै जनताले 64मा समर्थन गरेका थिए, आफू टुटफुट विभाजनतिर नगइकन राज्यलाई आमूल रूपमा परिवर्तन गर्ने दिशातिर जहाँ जिम्मेवारी प्राप्त गरेका थियौँ त्यहीँबाट चाहिँ सुरुवात गर्नुपर्थ्यो। हो, त्यही चाहिँ माओवादीको त्रुटि हो, त्यस कारण यो कुरा सही छ।
के तपाईँहरू अझै आफूलाई कम्युनिस्ट भन्ने नैतिक हैसियतमा हुनुहुन्छ कि त्यो नाम मात्रै रह्यो?
अनि अलिअलि आन्दोलन भयो भनेर कम्युनिस्ट चाहिँ नैतिक हैसियतै छैन भनेर हात ठडाएर हिँड्ने स्थितिमा त म छैन। हेर्नुहोस्, त्रुटि कमी कमजोरी भए होलान्, त्रुटि कमजोरी भए सच्चिनुपर्छ, नयाँ पुस्ताले आउनुपर्छ, तर त्यो एउटा विचार, दृष्टिकोण, सिद्धान्त हो।
रहल छ त्यसको।
हामी छिमेकी मित्र राष्ट्र चाहिँ चिनले समृद्धिको जतिसुकै आलोचना गरे पनि एउटा प्रक्रियामा अगाडि बढेको छ, हामीले सिकेर अगाडि बढ्न सकेनौँ होइन। त्यस कारणले कम्युनिस्ट भन्ने कुरै चाहिँ खराब हो भन्ने कुरा त मैले मान्दिनँ। हाम्रा शैली पनि ठिक भए त्यो मान्छु, र कम्युनिस्ट सिद्धान्त, विचार, दृष्टिकोण खराब हो भन्ने कुरा मैले मान्दिनँ।
माओवादी केन्द्र पुष्पकमल दाहाल प्रचण्डको प्राइभेट लिमिटेड हो
होइन।
किन होइन?
महाधिवेशन भएको छ, चुनाव भएको छ, केन्द्रीय कमिटीमा चुनाव हुन्छ, उहाँको प्रभाव बढी छ, त्यो हो। पुष्पकमल दाहालको प्रभाव बढी छ, किनभने उहाँले चाहिँ होइन, त्यसो पनि होइन, त्यसो भएदेखि चाहिँ सबै डेपुटीहरू बनेर त्यत्र हिजो आन्दोलन बनाएर सबै ठाउँ चाहिँ प्रचण्ड आफै लड्न जानुभयो त
त्यसो हो भने नेतृत्व गर्न सक्ने अरू कुनै पात्र छैनन् माओवादीमा। जनार्दनजीलाई उचाल्ने उचाल्ने पछार्ने काम भइरहेछ।
पार्टीभित्र आत्मालोचना गर्नुपर्ने स्थितिमा पुर्याइदिनुहुन्छ तपाईँहरूले।
पछारिनु भएको छैन उहाँ हुनुहुन्छ त राम्रै जिम्मेवारीमा हुनुहुन्छ। पाँच पटक मन्त्री हुनुभयो उहाँ, सबभन्दा बढी जिम्मेवारी उहाँले पाउनु भएको छ। उहाँको विचार छलफल कुराकानी भएकै छ।
नेतृत्व गर्नका निम्ति तम्सिनु भएको छ, तर उहाँलाई कसैले पनि अगाडि आउनु दिँदैन।
तपाईँ पताउनुहुन्छ प्रचण्डले चाहिँ जनार्दनले जिम्मेवारी दिनु भएन भनेर बताउनुहुन्छ तपाईँ?
तर उहाँले नै विषवमन गरिरहनुहुन्छ ठाउँ ठाउँमा।
सबभन्दा बढी त उहाँले पाउनु भएको छ त जिम्मेवारी।
अहिले
त्यस कारणले उहाँले अहिले पनि के राख्नु भएको छ त, उहाँले बाहिर सार्वजनिक रूपमा पनि कुरा राख्नुभएको छ, आफ्नो मत राख्नुभएको छ, नेतृत्वको बारेमा कुरा राख्नुभएको छ, कमिटीमा कुरा राख्नुभएको छ, कमिटीमा छलफल उठाउनु भएको छ।
जिम्मेवारी दिएर चुप्लाउने प्रयास मात्र भयो।
अस्ति केन्द्रीय कमिटी उहाँले दुई दुई पटक, हामीले बरु चाहिँ एकपटक बोलियो 5 मिनट, उहाँले भरपुर समय पाएर बोल्नुभयो।
तपाईँ एकपटक हुनुभयो होइन शिक्षा मन्त्री?
होइन, बोल्न दिनु भएन, म एकपटक भएँ, छोटो समय भएँ, बोल्न दिनु भएन, त्यसपछि उहाँलाई बोल्न पाइएन भन्ने कुरा सही होइन।
अघिको तपाईँको र मेरो वार्ताको आधारमा अब महाधिवेशन भएर दाहालले फेरि आसक्ति नदेखाउने भए अबको अध्यक्ष जनार्दन शर्मा, वर्षमान पुन, देवेन्द्र पौडेल कि त्योभन्दा पछाडिको पुस्ता?
अब तपाईँले लिएका नामभन्दा पछाडिको पुस्ता आइदियो हुन्थ्यो भन्ने मनोविज्ञान छ, तर त्यो कसरी आउने भन्दा चुनावद्वारा आउनु पर्यो महाधिवेशनमा। महाधिवेशनको हलले के भन्छ भन्ने कुरो अहिले नै भन्न सकिन्न, तर चाहिँ हामीले भनेको कुरा के हो भने जो राज्यका महत्त्वपूर्ण ठाउँहरूमा हामीले केही न केही समय विभिन्न प्रकरणमा विभिन्न चरणमा हिजोको चाहना नहुँदा नहुँदै पनि त्यहाँ पुगियो, ती साथीहरूभन्दा अलिक फरक प्रकारका फ्रेस प्रकृतिका साथीहरूले आएर जिम्मेवारी सम्हाल्ने कुरा अहिलेको आन्दोलनको भावनात्मक वैचारिक विषय हो। त्यतातिर लैजाने हाम्रो प्रयत्न रहन्छ।
जेनजी आन्दोलन समयको माग कि राजनैतिक दलहरूले गरेको कर्मको परिणाम?
दुइटै हो, समयको माग पनि हो, राजनीतिक दलहरूले ठिक ढङ्गले डेलिभरी गरेर जनतालाई विश्वासमा लिन नसकेको कुरा पनि हो। यो दुइटै कारणले त्यो भयो।
र अन्तमा अबको माओवादी आन्दोलन तपाईँहरूको नजरमा के हो? सिद्धान्त, सत्ताको खेल वा केवल इतिहास?
हामी फेरि पनि तपाईँले भने जस्तो फेरि एकपटक चाहिँ नेपालका वामपन्थी शक्तिहरू जसले राष्ट्रियता, जनतन्त्र र जनजीविकाको मुद्दा उठाएका थिए, त्यो विषय उठान गर्ने पक्षहरू चाहिँ एक ठाउँमा हुनुपर्छ कहीँ न कहीँ। र यो जेनजीका पुस्ताले उठाएका चाहिँ कतिपय राजनीतिक शुद्धिकरणसित सम्बन्धित विषय छन्, यसलाई गम्भीरतापूर्वक ग्रहण गरेर अगाडि बढियो भने फेरि लोकतान्त्रिक शक्ति चाहिँ एक ठाउँमा आएर देशलाई अर्को ठाउँमा लैजाने आवश्यकता छ। त्यसमा चाहिँ जेनजीले आलोचना मात्रै गरेर होइन कि आफू पनि सहभागी भएर सहभागी हुने वातावरण दलले फेरि बनाइदिएर है, त्यसो गरियो भनेदेखि अगाडि बढ्न सकिन्छ।
त्यो त पार्टी पार्टीबाट सुरुवात गर्नु पर्यो, आफ्नो आफ्नो पार्टीबाट जेनजीलाई अगाडि बढाउन सुरुवात गर्नु पर्यो।
सुरु गर्ने हामीले त्यही भनिसकेका छौँ। हामीले त मेयर सेयर उठाउँदाखेरि पनि युवाहरूलाई चाहिँ प्राथमिकता दिने, त्यो पनि नभन्नु, छोरो भतिजो कोही न कोहीको छोरो भतिजो हुन्छ, त्यसो भन्न नि हुँदैन।
फेरि घरकै छोरा उठाउने होला, भतिजो उठाउने होला, काकाको बाउको छोरो उठाउने होला,
कसैको छोरो भतिजो भयो भन्न चाहिँ होइन, आफ्नो छोरो पनि त उठाउनु पाउँछ नि त, प्रतिबन्ध लाउने कहीँ होइन।
फेरि आफ्नै छोरालाई उठायो भने फेरि विरोध होला गाउँमा। पाउनु त पायो, अझ ठाउँ ठाउँमा त्यस्तै भयो भने।
त्यो चाहिँ त्यो फेरि बेठेको, कसैको छोरो त हुन्छ नि, कोही कसैको आमा हुन्छ, कोही कसैको दिदी हुन्छ, कोही कसैको बहिनी हुन्छ, कोही कसैको दाइ हुन्छ, कोही कसैको भाइ हुन्छ, कोही कसैको छोरो हुन्छ। ऊ योग्य छ भने प्रतिस्पर्धा छ जनताले जितेर आउँछ भनेदेखि फलाना कारणले आउनु पाउनु भने प्रतिबन्ध चाहिँ लाउनु पाइँदैन।
हस्, यहाँको महत्त्वपूर्ण समयका लागि धेरै धेरै धन्यवाद।
धन्यवाद छ, यहाँले पनि केही भनाइराख्ने अवसर दिनुभयो, धन्यवाद।
दर्शकवृन्द, द डायलगमा समसामयिक परिस्थितिका विषयमा नेकपा माओवादी केन्द्रका प्रभावशाली नेता पूर्व मन्त्री देवेन्द्र पौडेलसँग कुराकानी गऱ्यौँ। आजको समय सकिएको छ। नमस्कार।